डेयर मामा आज मैले बल्ल बोल्न पाएर यहाँ बोल्दैछु। डेयर मामा, यिनले 4 दिन भयो मलाई बोल्न नदिएको, 5-7 दिन भयो।
आज मनको बह पोख्ने एकदम मनको बह।
यिनले बोल्न पनि दिँदैनन्। आफ्नो इष्ट कसरी बढाउनको लागि चाहिँ त्यसरी हान्ने नयाँ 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 बिचरा।
क्लब हाउस बनाएर विज्ञापन गरौँ। क्लब हाउसमा सबैभन्दा ठुलो विज्ञापन गर्दा चाहिँ एउटा त्यो आज पनि त्यो सर्वोत्तम हो यो एचआर के के भन्दै थियो नि त्यो मनोज थापा, सबैभन्दा ठुलो मैले ऊ हेरेको थिएँ।
एकछिन मामा, इको आयो एकछिन है मामा, मामा पनि म्युट गरिदिनुहोस् प्लिज।
ल।
म्युट आयो। डेयर कल्याण, यिनीहरूले कमाएको पैसा एकैछिनमा गुमाएको भन्ने कुरा अम्बिका पौडेलको पनि थाहा रहेन रहेछ यी डाकाहरूलाई। यिनीहरूलाई एकैचोटि चाहिँ चन्द्रीको ढकालले कमाएको पैसा खर्लक्क गुमाएको पनि थाहा रहेन रहेछ डेयर कल्याण। सर्लक्कै कमाउँछु तिमीहरू भने जान्ने होइन, तँभन्दा म जान्ने हुँ भनेर आउँछन् डेयर कल्याण। बिचरा आउनै सकेका छैनन्, विदेश भएको मान्छे त आउनै सकेका छैनन् नेपाल। डेयर कल्याण के भन्नु र, मुटु नै छैन, आउँ के गरौँ, आउँ बच्चाले के खोज्छ, श्रीमतीले के खोज्छ, सारा संसार घर बनाइदिएको छु भनेको छु भन्छ, म तेरो ऋण तिर्नलाई म यहाँ बसेर काम गरिरहेको छु भन्छ बिचरा। गर्न चाहिँ हालेछ पैसा उतातिर, ऋण तिर्नु त पर्दैन थियो नहाले भए त नेपालको सेयर मार्केटमा। मामा एकछिन है, म हल्का आज मुडमा एक प्याक लगाउँदैछु।
दुई प्याक लगाउनुहोस्, तर डोज चाहिँ दिन नछोड्नुहोस् है सन्जु बाबा।
ल डेयर कल्याण, रुपियाँ कमाउन छौ तिमीहरू सेयर मार्केटमा। डेयर कल्याण कमाउँछौ नकमाउने होइन। डेयर कल्याण 4 वर्ष लागेर
एउटा सानो कुरा है, साथीभाइहरू प्यानिक भएको देख्दाखेरि चाहिँ मलाई यत्तिकै मन मानेन। म चाहिँ फेरि कस्तो भन्दा सधैँ कमाऊ भन्ने मान्यता राख्ने मान्छे हो। एचआइडिसिएल हामीबाट केही माथि उठ्यो भने उडिसक्यो भनेर पिर मान्नु पर्दैन, हामीसँग अर्को स्टक आइसकेको छ।
हो
त्यो स्टक्सको नाम चाहिँ मैले आज बेलुका फेसबुकमा दिन्छु, फेसबुकमा चेक गर्नु होला तपाईँहरूले त्यो
डेयर कल्याण, यिनीहरूले उडी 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 चुप्पा, उडी उडी चुप्पावाला सब हुन् यी सब। डेयर कल्याण तल सुन्नेलाई भन्नु
र अर्को भनेको मेरो बायोमा 98 मेरो बायोमा।
तर सन्जु बाबा हजुरलाई यो यस्तो प्रफुल भाइ, यस्तो सन्जु बाबालाई यस्तो पीडा हुने थिएन। 1098ले भनेको कुरा पनि अलिकति अध्ययन गर्नुभएको भए यो बुलका लिडर सेक्टर, अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टर बाहेक अरू कुनै हुन सक्दैन भन्दै गर्दा सन्जु बाबाले यो नयाँ केटो कहाँबाट आएर उफ्रियो भन्नुभयो, त्यो नै तपाईँको लागि अलिकति भारी भयो सन्जु बाबा। त्यो 600-700मा गएर त्यो
ल ल हुन्छ।
होइन, प्रफिट भाइलाई पनि मैले एउटा कुरा भने ल,
हजुरलाई अब
कुलो किन्ने पैसाले
ल हजुरलाई 2060 सालमा मैले फर्काएँ, एकछिन चुप।
मैले प्रफिट भाइलाई
1098लाई 2060 सालमा फर्काएँ मैले, 2058 सालदेखि 60 सालमा फर्काएँ। त्यतिखेर यसै गरिकन तपाईँले के बोल्नु भएको थियो कि अथवा तपाईँ जन्मिनु भएको थियो कि थिएन? ल भन्नुहोस्। 58 साल र 60 सालको बिचमा तपाईँले के के किन्नुभयो, कसरी व्यवहार गर्नुभयो, कसरी व्यवसाय गर्नुभयो, कसरी व्यवसाय गरेर आज चाहिँ 20 वर्षमा सफल हुनुभयो तपाईँ? ल सुनाउनुहोस्, नभए वाइजात गफ गरेर माथि टिका लाएर नबस्नुहोस् मेरो अगाडि।
सन्जु बाबा यहाँ सुन्नुहोस् है,
अर्को स्टक आइसकेको छ, त्यो स्टक किन्नुपर्छ भन्ने चाहिँ त्यो कुरामा चाहिँ म लाग्दिनँ है। जुन भर्खर प्रफिट भाइले भयो चिन्ता नगर्नु, अर्को स्टक आइसकेको छ, त्यो स्टकमा हामीले लगानी गर्नुपर्छ भन्ने त्यो कुरा गर्नुभयो, त्यो कुरामा चाहिँ उहाँको कुरामा लाग्नुपर्छ भन्ने मैले त्यो चाहिँ म
होइन तपाईँले त्यो बाई सेल गर्ने भने तपाईँको आफ्नो डिसिजन हो है, तपाईँले किन्न नि सक्नुहुन्छ, नकिन्न नि सक्नुहुन्छ, हेर्न नि सक्नुहुन्छ, नहेर्न नि सक्नुहुन्छ।
यो बेलामा त्यो कुरा भन्ने कुरा होइन।
अब सन्जु बाबालाई मेरो कुरो, सन्जु बाबाले भनेको मितिमा म चाहिँ जन्मिसके पनि थिएँ हेर्नुहोस् है, आवाजले चाहिँ फुच्चे फुच्चे देख्नुभयो होला होइन, आवाज फुच्चेको जस्तो सुन्नुभयो होला। लगभग लगभग सन्जु बाबा हजुरको उमेरभन्दा म धेरै तल चाहिँ छैन, त्यति मात्र भन्न खोजेँ सन्जु बाबा। एक दुईटा विष खाइसकेको मान्छे हुँ सन्जु बाबा, र यो मार्केटमा पनि म भर्खर आएको सन्जु बाबा, एचआरएलको 30 आइपुग्नु पऱ्यो।
ल सुनाइदिनुहोस्, त्यसो भए सुनाइदिनुहोस्। 58, तपाईँलाई म धेरै भन्दिनँ, 64 सालसम्मको 58 हामीले आइपिओ कसरी भर्नु पर्दो भनेर त अर्काको भर्नु नगर्नुहोस्। आइपिओ भर्ने त मैले पनि भरेकै हुँ। हाम्रो यहाँ मामा नै हुनुहुन्छ, मामाको अगाडि त गफै गर्नु पर्दैन, स्टक भने मामा हुन्, यिनको अगाडि तपाईँहरूले आइपिओ भर्न सिक्नु भयो भने यहाँ आएर माथि आएर टिका लाउनु पर्दैन थियो। हाम्रो मामाले टिका लगाएको छैनन्, मेरा यी बसन्त मामाले टिका लगाएको छैनन्। यिनले आइपिओ कलैयाभरिका मान्छेका भरे हुन्। अहिले नलाइदिनुहोस्, आवश्यक छैन।
तपाईँले जानेको हो र तपाईँले त्यसरी कसरी गर्नुभयो भन्ने कुरो सिकाउनुहुन्छ भने तपाईँले त्यो भन्नुहोस्, अनि हामी इभ्यालुएसन गर्छौँ। ल बताउनुहोस् त्यसो भए। त्यसो भए तपाईँ त्यति जान्ने मान्छे हो भने ल बताउनुहोस्। हावा गफ गरेर हुन्छ डियर कल्याण, मलाई अलि रिस उठ्यो।
कस्तो सन्जु बाबा रिसाउनु पर्ने काम थिएन, रिसाउनु भयो तर त्यो खुसी लागिरहेछ मलाई। हेर्नुहोस्
अनि फसाउँछौ डाँगा तिमीहरूको पछि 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 लागेर ल त ल साथीभाइहरू त्यो भएर फसाएर मान्छेलाई।
तपाईँ अब 1200 जान्छ भन्दैमा त्यो सुकेको कुलोमा पैसा हाल्नुहुन्छ भनेपछि तपाईँको सम्पत्ति स्वाहा नभएर कसको हुन्छ सन्जु बाबा?
हो हो, भोलि तिमीहरूको नि पाला आउँछ, सबैको पाला आउँछ।
खरे खोलाले बगाउँछ सन्जु बाबा, खरे खोलाले बगाउँछ।
आउने अहिले रमाइलो लाग्ला, जब सम्पत्ति सिद्धिन्छ त्यसपछि अनि आनन्द आउँछ कि तल बसेर सुनिराख्ने हो कि के गर्ने विचार गर्नु।
हो सन्जु बाबा, सम्पत्ति नसिद्धिन्जेल त माथि बसेर उफ्रिने
यति मैले चाहिँ भनेको याद गरिराख्नु।
हामी भनेको 72 घन्टा र 7 दिनको लागि चाहिँ बजारमा आएका होइनौँ, हामी भनेको 700 दिनको लागि बजारमा छौँ, 700 दिनको लागि।
नै हो।
धन्यवाद।
ल बुझ्नुभयो नि सन्जु बाबा हजुरले।
अघि सुरुमा मैले कुरा उठाएको त
हामी।
यो भाइको त यो भाइको स्टक जति छ नि, म यो भाइको स्टकको त एक एकवटा चिरफार गरिदिन्छु मैले।
त्यही कुरा त हो नि।
यो प्रफिट भाइको एचआइडिसिएलपी एचआइडी
दिनु पनि पर्यो नि दाइ, दिनु पनि पर्यो नि तपाईँलाई स्टक्सको नामहरू त मैले।
म होइन, तिमीले बोलेको हिसाबले थाहा पाउँछु। तिम्रो एचआइडिसिएल किन ल्याऊ? त्यो अघिल्लोचोटि बुलमा नचलेको, अब आउने बुलमा त्यसको लगानी भयङ्कर लगाएको छ। लगानी भयङ्कर लगाउँदा 7 देखि 8 वर्षभित्रमा चाहिँ एचआइडिसिएलको चाहिँ प्राइस धेरै माथि हुन्छ, पी पनि सँगै माथि हुन्छ, त्यसमा तिमी छौ। अर्को तिमीले सालीको छ, सालीकोमा चाहिँ त्यसमा कहिले पनि लस हुँदैन, त्यो माथि नै जाने स्टक हो, त्यस भएर तिमी त्यसमा छौ। अर्को तिमीले लगाएको यो के अरे मुक्तिनाथ विकास बैङ्क भने चाहिँ सबभन्दा घाटा नखाने, जसरी पनि फाइदामा जाने, नेपालबाट कहिले पनि विकास बैङ्कमा सबै विकास बैङ्क जाला, मुक्तिनाथ विकास बैङ्क जाँदैन। अर्को तिमीले लगाएको स्टक भनेको सिजिए चन्द्रागिरी हिल्स, चन्द्रागिरी हिल्सको हरेक क्वार्टरको रिपोर्ट विगत एकदेखि 2 वर्षदेखि हरेक रिपोर्ट पोजिटिभ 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 हुँदै आएको छ। त्यो 10 वर्ष अगाडि लगानी लगाउने मान्छेको पैसा भर्खर उठ्या छैन। चन्द्रागिरीको हिल्सको 3000 रुपियाँ पुग्यो भने बल्ल लगानी उठ्छ भनेपछि चन्द्रागिरी हिल्स जिन्दगीभर चल्छ।
दाइ अहिले तपाईँले एउटा स्टक त छुटाउनु भयो, जुन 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 तपाईँले चाहिँ मोबाइलमा भर्खरै जुन त सायद तपाईँको त्यही त्यसैको सिम पनि होला तपाईँसँग सायद, त्यो कम्पनी त छुटाउनु भयो त दाइ।
त्यस्तो त्यस्तोमा लगाएको छौ र तिमी फुर्ती लगाएर माथि बसेर गफ गरिरहेको छौ मसँग।
700 दिनमा त त्यो कम्पनी त 7 गुणा हुन्छ दाइ, 7 गुणा 8 7 56 भनेको चाहिँ 5600 पुग्छ दाइ 800 को प्राइस 700 दिनमा त हेर्नुहोस्।
त्यो भएर माथि आएर राम्रो कुरा गरेर हेर प्रवीण भाइ। अबदेखि भनिदिन्छु तिमीलाई, 14वटा मुनतिरको क्यान्डल हेर्ने होइन, तिमीले हेर्ने 14वटा माथिवटा क्यान्डल हेर। तिम्रो मैले एनालाइसिस गर्छु।
मैले भने त दाइ, जब हामीले 14वटा रातो क्यान्डल पुरा भयो त्यसपछि 2690 को ब्रेकआउट रेगुलर 3टा क्यान्डल बनेपछि प्रफिट भाइले तपाईँहरूलाई त कन्फर्मेसन दिइसक्यो हो त, कति पटक भन्नु यार। र मेको
तिमीलाई अस्ति मेसेज लेखेको, तिमी बडा ठुलो मान्छे भयो अचेल, दाइको मेसेज सुद्धा फर्काउँदैन त, पहिला त दाइ दाइ गर्थ्यौ त, बडा ठुलो मान्छे भएको छौ, तिमीलाई राम्रो राम्रो त किनेछौ, ठिक छ। तिम्रो भविष्यको लागि तिम्रो उमेर छ, तिमीले लगभग मेरो उमेरमा पुग्दा तिम्रो यो स्टकलाई तिमीले सस्टेन गरेर राख्यौ भने र यस्तै गरेर अर्को स्टकमा तिमी लगानी गर्ने तिम्रो बानी अनि त्यो बानीको विकास गर्यौ भने तिमीले चाहिँ हो अम्बिका पौडेल, त्यो पौडेल होइन त यो प्रफिट त तिम्रो नाम र पौडेल हो, के अरे Acharya, something Acharya is the good भनौँला म पनि कुनै दिन। तर मान्छे फसाउने र जोगाउने डाँकाहरू चोरहरू क्लब हाउसमा आउँदै आउँदैन म भनेर लगभग नबोलेको धेरै दिन भइसक्यो म नबोलेको।
तपाईँ टेन्सन नगर्नु सन्जु भाइ, अबको लगभग 2 दिनमा दाजुभाइको एउटा फोन कल गरौँला दाइ। त्यसमा चाहिँ दाजुभाइले अब बजारमा कसरी चल्ने त कुन कुन स्टक्समा चाहिँ हाल्यो भने, अब मलाई फेरि हेर्नुहोस् है, मेरो लङ टर्म स्ट्राटेजी हो, अब तपाईँहरूलाई सर्ट टर्ममा खेल्नुपर्छ, हप्ता दिन र तपाईँहरूलाई 70 दिनमा पैसा चाहिन्छ, मलाई चाहिँ 700 दिन हो दाइ। 700 दिनभन्दा अगाडि मेरो एक किता कसैले चाहेर पनि खोज्न सक्दैन। यो 2700बाट 500 पोइन्ट तल भर्खरै तपाईँको चाहिँ एक महिनामा यिनीहरूले 500 पोइन्ट घटायो भने पनि मेरो एक किता कसैलाई दिनेवाला छैन म है। मैले भनिहालेँ तपाईँको 2 हप्तामा लगभग 70% तपाईँको नाफा आउँदा पनि नबेच्ने मान्छे मै हो, बुझ्नुभयो नि। र आज त्यो स्टक चाहिँ लगभग तपाईँको चाहिँ त्यो 70% भन्दा माथि गइसक्यो, घटेर पनि माथि गइसक्यो, फेरि तपाईँको 2 हप्ता घटेर फेरि माथि गइसक्यो है। त्यो भएर चाहिँ तपाईँहरू मैले भनेको मान्नुहोस् दाइ, सन्जु दाइ, मभन्दा धेरै लामो धेरै लामो धेरै लामो समयदेखि बजारमा हुनुहुन्छ, तर तपाईँहरूले आजसम्म एउटा यसको यहाँ सुन्नुहोस् न, यो बजारको यो के कटुट सत्य भन्छ नि, के अरे अन्ठानब्बे दाइ, के अरे दाइ अन्ठानब्बे दाइ,
तिमी सेयरमा कुन कुन स्टक राम्रो छ भने सुन, एकछिन सुन, एकछिन सुन, सुन। ए त्यस 98लाई 58 सालको कुरो थाहा रहेन रहेछ, के को 58 98। अनि त्यस पछाडि
यो बजारको सन्जु दाइ एउटा कटुट सत्य के हो भन्दाखेरि नि, यो 2-4
35 लाख का तो हमारा इन्वेस्टमेंट है।
बाबु तिमीलाई एउटा राम्रो आइडिया दिन्छु तिमीलाई।
महिनामा 2-4 दिनमा तलमाथि गर्दै यो स्टक सिफ्टिङ गर्दै सेक्टर सिफ्टिङ गर्दै खेल्ने मान्छेको पैसा बजारले लान्छ दाइ, बजारले लाने नै हो मेरो दाइ। यो 2-4 महिनामा एउटा एउटा सेक्टरमा सिफ्टिङ हुँदै खेल्छु भन्ने मान्छेको पैसा बजारले लाने नै हो,
लग्यो त तिम्रो दाइको पैसा लग्यो, तिम्रो दाइको पैसा नराम्रोसँग लग्यो, कमाएको पैसा नराम्रोसँग। एकचोटि पहिला यो मारेर लग्यो, यस पछाडि अर्कोले लग्यो
लान्छ दाइ, लान्छ। यो 21 दिनमा पैसा डबल बनाउन खोज्यो भने चाहिँ लान्छ दाइ, सबै लान्छ, सबै लान्छ दाइ, ढुक्क हुनुहोस् तपाईँ, सबै लान्छ।
लग्यो। हो, तिमी पनि भोलि त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। म पनि तिमी जस्तै थिएँ होइन, कहिले लगाएको थिएन।
700 दिन हो दाइ, 700 दिन, 700 दिनमा ककल्लेको लाँदो रहेछ हेरिराखौँला नि त, यहीँ छौँ त हामी।
तिमीले 700 दिन नै हुँदैन क्या भाइ, 15-20 वर्षमा लग्छ क्या।
किन हुँदैन 700 दिन? 700 दिन किन हुँदैन? कस्तो 700 दिन हुँदैन भन्ने हो दाइ तपाईँ?
ल ल ल ल ल ल ल कमाऊ भाइ, मेरो भाइ कमाऊ।
अचम्मै कुरा गर्नुहुन्छ दाइ तपाईँले त।
सन्जु बाबा 72 घन्टा मात्र हुन्छ भन्नुहुन्छ, अनि प्रफिट भाइ 700 दिन कसरी हुन्छ?
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। यो 72 घन्टाभन्दा माथि राख्दै नराख्ने मान्छेलाई 700 दिन नहुन पनि सक्छ भन्ने लाग्नु स्वाभाविक हो। ठिक छ, पाइयो यति कुरा। ल ठिक छ, ठिक छ, केही छैन।
3 महिना।
त्यसै हामीले सन्जु बाबालाई खरे खोलाले बगाइसकेको छ, अब हामीले उद्धार कसरी गर्ने भनेर हामी सोच्दैछौँ। त्यसको लागि चाहिँ हामी सन्जु बाबालाई चाहिँ अर्को हप्ता
यहाँ चाहिँ
अब तपाईँहरूले मलाई ठ्याक्कै सोच्ने चाहिँ के हो भन्दाखेरि, अब सायद सन्जु बाबा पनि धेरै मान्छे सेयर मार्केटबाट हराउँछन् नि होइन, त्यसै गरी सन्जु बाबा पनि हरायो, हराउँदैछ। किन खाइदिई गयो मेरो पैसा, लगिगए। तिमीहरूले बचाउन सक्दैनौ, तिमीहरूको ल्याकत पनि लाग्दैन त्यो मलाई बचाउनलाई, म बच्चा पनि बच्दिनँ, थाहा
के भन्छ दाइ?
अब सन्जु बाबा तपाईँ बच्ने चान्स थियो नि, अब त्यो खरेमा हाल्ने पैसा एचआइडिसिएलमा हाल्नु भएको भए आजको दिन तपाईँ त्यो एचआइडिसिएलमा गुमाएको पैसा भन्दा त यता कमाएको पैसा धेर हुन्थ्यो तपाईँको, हेर्नु सम्पत्ति कसरी बढिसकेको हुन्थ्यो।
पाइसकेँ। र म आज ए ए ए 98, ए 98
यसो एकचोटि हिसाब गर्नुहोस् त। तपाईँले त्यो एसपिसी किनेको दिनको मूल्य र एचआइडिसिएलको मूल्य हेर्नुहोस् एकपटक, अनि आजको दिनको मूल्य हेर्नुहोस्।
एकछिन तपाईँ त यहाँ आजको चोर कुरा नगर्नुहोस्, तपाईँलाई अलि अगाडिको गफ गरिदिन्छु म। एचआइडिसिएल र एचआइडिसिएल पीमा मैले पी किने, 125 पुग्यो, फर्कियो, फेरि 12 पुग्यो होइन, एक सय जम्मा 90 रुपियाँ, 98 रुपियाँ, 97 रुपियाँ थियो। त्यो किने गर्दा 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 गरेँ मैले पनि 125 पुगेर किन्दै गर्दा तल 12 13 15 15 किन्दाखेरि यहाँका डाँकाहरू 101 भन्ने मै हुँ, विद्वानहरू छन् नि, अहिले त बोलेको छैनन्, अझै आउँछन्, भोलि पनि बोल्न आउँछन्, पर्सि पनि भन्। म किनेँ है, मैले पनि साथीहरूलाई पनि सँगै लगाउनु त ल जा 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 भनेर सोझो मान्छे भनेर ल सबैले ल किन है, किन किन्दा के फरक पर्दैन, 12 13।
सन्जु बाबा तपाईँले सँगै लैजाउँ भन्ने धारणा थियो कि मैले किनिहालेँ अरूले नि किनिदिए भने बढ्छ अनि माथि जान्छ अनि म नि माथि लगेर बेच्छु भनेर भन्नुभएको, त्यो चाहिँ छातीमा हात राखेर भन्नुहोस् त एकपटक।
हो हो, ल यही चोर धारणा हो, मसँगै पनि यही चोर धारणा थियो।
हो, तपाईँको यही चोर धारणाको कारणले गर्दा त तपाईँ असफल हुनु भएको नि।
अब चुप रहनुहोस्। हो, अब यो चोर धारणा तपाईँ जस्तो पुरानो मान्छे हो, तपाईँ पुरानो मान्छे पटक्कै होइन, तपाईँ चोर धारणा भइदिएको भए मैले के गर्थेँ भन्दाखेरि मैले एक सय त्यो करोडौँ करोड किता छ त, मैले किन्नुसम्म किन्दै गएँ, किन्दै जाँदाखेरि मैले भने 15मा पनि किनिसकेँ, 12मा पनि किनिसकेँ।
तपाईँ मान्नुहुन्छ कि मान्नु हुँदैन?
भन्दाखेरि ए यो त भर्खर 25मा बेचेको, यो त हाम्रो हुँदैन, तपाईँले हेर्नुहोस् तपाईँ डुब्नुभयो भनेर क्लब हाउसका यी तपाईँ जस्ता चोरहरूले मलाई म किन्दा किन्दै किन्दा किन्दै रोकेँ। मैले सबै पैसा त्यसमा खनाउँदा खनाउँदै थिएँ, आधा पैसामा गएपछि होइन के हो यिनीहरूले भनेको कुरो त सही हो क्या, भरोसा बोलेका मान्छेहरूले त सही कुरा पो गर्छन्, यिनीहरूले त प्रयास त मिलाएका छन्, यिनीहरूको त टाइमिङ त राम्रो छ भन्ने फिलिङ भयो मलाई। प्रष्ट कुरो फिलिङ भयो। फिलिङ भइसकेपछि
सञ्जय दाई एउटा कुरो, मेरो एउटा स्टेटमेन्ट छ, नोट नोट हो।
एकछिन पख्नु, एकछिन पख्नुहोस् न, पख्नुहोस्, मलाई म भँडास पख्न दिनुहोस् न एकचोटि। अनि त्यस पछाडि मैले त्यो किन्दा किन्दै रोकेर छोडिदिएँ।
एकछिनकै दाजु, एकछिन।
500 के अरे 113 रुपियाँको मेरो डब्लुएसडी थियो, 200 रुपियाँको हाराहारी थियो।
ए सञ्जय दाजु, एउटा
ल परिवर्तन गुरु ल बोल्नुहोस्, सन्जु बाबालाई एकछिन है।
एक मिनट। यो क्यापिटल तरबार भन्नेले चाहिँ मलाई चाहिँ इनइलिजिबल भनेर भने के भने यो? मलाई यसको उत्तर चाहिन्छ। अनि हाम्रो सञ्जय दाईको कुरा सुन्छु म।
ए बाबा, मलाई पनि इलिजिबल छ। यहाँ मलाई कुरा गर्दैछु कि परिवर्तन सर, एकदम यथार्थ कुरो, यो यथार्थ मेरो कथा चाहिँ यो मलाई होइन कि यी माथि बस्ने डाकाहरूलाई होइन कि तललाई सुनाउँदैछु, मैले तल बस्ने मान्छेलाई सुनाउँदैछु।
ल तपाईँ कुरा गर्नु, अब तपाईँको पालो, तपाईँको पालो।
अनि त्यस पछाडि मैले एचआइडिसिएलपी माथिका मान्छेले 101, ओहो म त करोड किताब किन्यो, उस्तै पऱ्यो भने यो चाहिँ लाख लाखौँ लगानी गर्ने के के खालको खालका मान्छे थिए यहाँ माथि त जस्तो लाग्थ्यो होला भने। त्यस पछाडि मैले हेर्नुहोस् परिवर्तन सर, एचआइडिसिएलपी 800 चान्चुन किताब किनिसके पछाडि त्यागेँ। मेरो हिसाब थियो 30-40 हजार किताब किन्छु र जे पर्ला पर्ला, मरे बाँचे बाँचौँला, मरे मरौँला, यो चाहिँ 200 पुग्छ कि पक्कै पनि जस्तो लागेको थियो। ठ्याक्कै रोके पछाडि रोकेको त्यस पछाडि हरेक दिन सर्किटमा किन्न नपाउने, सर्किटमा किन्न नपाउने। एचआइडिसिएलपीको कहानी थाहा छ के दिनभरि किन्न पाएको थियौ? सर्किटका सर्किट लास्टमा 199 200 चान्चुन पुगेपछि 199बाट चाहिँ त्यस पछाडि सेलिङ आउन थाल्यो। म फालिदिन्छु, मेरो जिन्दगीमा लेखा यति रहेछ भनेर सर्लक्क फालेँ, पैसा निकालेँ। निकालेको पैसा यी डाम्नाहरूलाई देखेर सहेनन्, कताबाट नि सहेनन्। हेर्नुहोस् यहाँ माथि आएर बोल्नुभन्दा नबोल्नु जाति। आज त बोल्दैछु म सायद बोल्दिनँ पनि होला यहाँ माथि आएर। सबै लुटे, लुट्नको लागि बसेका यी सब हुन् है। यिनीहरूले फन्डामेन्टलले कमाएको होइन नि, फन्डामेन्टलले कमाएको त राम्रो हो, एकदम फन्डामेन्टल्ली कमाएको छ भने त फन्डामेन्टल्ली जति कमाएको जति राम्रो चिज के पनि होइन। तपाईँले एउटा घर बनाइराख्नु भएको छ र त्यो घर एकछिन
सन्जु बाबा, त्यो कबाडी स्टकबाट कमाएको चाहिँ त्यो पैसै हुँदैन, सम्पत्ति हुँदैन भन्ने कुरा तपाईँले चाहिँ बिर्सिनु पर्ने हुन्छ।
हुँदैन हो।
हेर्नुहोस्।
तपाईँले एउटा जग्गा किन्नुभयो र जग्गा किनेर त्यो जग्गामा म घर बनाउँछु भनेर कमाएर त्यसलाई गर्नुहुन्छ भने that is good. होइन त्यो जग्गा किन्छु एक कति 50 लाखमा जग्गा किने, यसलाई चाहिँ 10 लाख भेट्टायो भने म जग्गा बेचिहाल्छु, 10 लाख भेट्टायो भने जग्गा बेचिहाल्छु भन्ने त्यो जग्गाको व्यापार गर्ने खालको दिमाग भएका जति अझै यहाँ माथि छन्। त्यो अब चाहिँ तिनले त 40 लाखमा पनि होइन 30 लाखमा पनि जग्गा भेट्दैनन्। त्यसमध्येमा म पनि परेँ भनिदिनु
यो मलाई अर्को रुममा मोड दिए हेर्नुहोस् 98 दाइ होइन, मलाई मोड दिए, मोड दिनासाथ रुम इन्ड हाने हेर्नुहोस्, राजनीति खेल्यो। अब यो रुममा चाहिँ कसैलाई मोड नदिउँ है, मोड दिनासाथ रुम इन्ड हाने।
मलाई पर्फेक्ट भाइ, हिजो पनि मलाई नमस्कार होइन, हिजो पनि मलाई त्यस्तै गरेको थियो एउटा ठाउँमा, म जाने माथि
ओहो मेरो दाजु नमस्कार, नमस्कार परिवर्तन, ओहो कता हो यो दाइ? ल दाजुभाइ यो मेरो त हेर्नुहोस् दाइ, मैले अब बजारमा राम्रो काम गरेपछि चाहिँ मान्छे धेरै पछि लाग्दो रहेछन् दाइ।
त्यो तत्त्वको त्यो
हेलो हेलो
मेरो
थाहा छ मलाई।
हेलो हेलो,
2500 फलोवर्स भएको आइडी पनि उडाइदिए परिवर्तन दाइ। मैले 3 दिनसम्म भात पनि खाएको छैन दाइ हेर्नुहोस्।
एकैछिन राजा, म चाहिँ यहाँ सन्जु दालाई नमस्कार, एकैछिन एकैछिन,
परिवर्तन गुरुलाई पहिला सुरु यहाँ नमस्ते गरिहालौँ है, एकछिन नमस्ते गरिहालौँ। परिवर्तन गुरु नमस्ते।
होइन मैले एकैछिन सन्जु दालाई नमस्कार गर्न आएको है म चाहिँ।
प्रकाश दाईको
न-
अब
चाहिँ त्यो फोटो टाँसेर त्यस्तो चाहिँ अनुहार लिएर एआईबाट मिलाएर
यो मोड चाहिँ कसैलाई नगरौँ है विवेक दाइ,
होइन एकैछिन राजा, म सन्जु दाई नमस्ते सन्जु दाई।
दिइसकेँ, अब ओकेलाई दिइसकेँ, अब कसलाई दिनु बाँकी छ र? अब
हजुर भन्नु
एकपल्ट मोड नगरौँ है, मोड नबनाउँ।
यो प्रोफिट भाइ, प्रोफिट भाइ धेरै उग्र के खालि रुम
यो प्रफिट बदरलाई मोड नदिनु है, उसले उताको रुम एन्ड गरेर आएको। प्रफिट बदरलाई मोड नदिनु है, मोड नदिनु है प्रफिट बदरलाई, उताको रुम एन्ड गरेर आएको प्रफिट
ओ अशोक दाइ कस्तो, म सुन्नुहोस् त, हे तपाईँहरू हावा कुरा गर्नुहुन्छ
प्रोफिट
बदरलाई।
के को गर्ने हिजो म आउँदा म पस्ने बित्तिकै पनि रुम इन गरेँ, आज हाम्रो प्रफिट
भाइले,
उताको यो प्रफिट बदरलाई
भाइ पस्ने बित्तिकै
प्रोफिट भाइ हो,
अलि रेकर्ड
प्रफिट
प्रोफिट भाइ हो।
खराब छ, नदिनु है प्रफिट बदरलाई।
भाइलाई आरोप नलाउनु है प्रकाश सर।
उताको रुम हाम्रो कस्तो राम्रो कुरा चलिरहेको थियो अशोकजीसँग, ए एचआइडिसीले कस्तो राम्रो कुरा चलिरहेको थियो,
होइन तपाईँ प्रकाश सर, प्रफिट भाइलाई आरोप लाउने, मलाई पनि हिजो त्यस्तै गरेको थियो।
नमस्ते प्रकाश दाई, अशोक दाई होइन दाइ, के त्यो राम्रो कुरा चाहिँ यहाँ
नबिगार न प्रफिट भाइ, you don't act
कुरै
चल्न सक्दैन दाइ?
childish way.
नसुन्ने भने
होइन, म
ला
तपाईँहरूको त कुरै नसुन्ने, जसले
अङ्ग्रेजीमा भन्छु, don't act
कुरै नसुन्ने।
भनेको कुराहरू केही पनि मिलाएको छैन, फेरि उनै बढी बाटो किन हुने होला भन्ने।
childish way. I can tolerate childlike behavior, but I don't
ओके।
यस्तो
There is zero tolerance for childlike behavior.
A Prakash दाई, मेरो दाई मेरो कुरा सुन्नुहोस्
प्रकाश दाइले
You understand what I
है।
भनेको चाहिँ
mean?
प्रकाश दाई,
चाइल्डिस बिहेभियर
अहिलेसम्म केही पनि मिलेको
मेरो कुरा
भन्नु न,
छैन है।
सुन्नुहोस् न दाई।
चाइल्डिस बिहेभियर भन्नु क्या
ए बुढा,
दाजु, ए
सन्जु दाइ,
चाइल्डिस बिहेभियर भन्नु,
बाबा,
I can tolerate childlike behavior, but I will in no case accept the
childish behaviour. No child like, childish behaviour, childish behaviour,
जसले
childish behavior.
childish भन्नु, चाइल्डिस।
बाटा फुलेका फुल चाहिँ बच्चा बच्ची जसरी निमोड्दै टिप्दै हिँडेर सेल्फी दिँदै फोटो खिचाएछ, अझै उसैले फेरि चाइल्डिस चाइल्डिस भन्ने।
यस्तो हो
हो त्यो चाहिँ
childish
प्रकाश सर,
बच्चाले नै गर्ने काम हो
होइन क्या, चाइल्डिस
एउटा एकछिन
दाइ।
चाइल्डिस चाइल्डिस बिहेभियर भन्नु, चाइल्डिस बिहेभियर भन्नुहोस्, childish no childish, childish behaviour भन्नुहोस्,
भाइ,
यस्तो हो कि प्रकाश भाइ,
प्रकाश सर एउटा कुरो,
बच्चा जस्तो काम भन्नुहोस् कि, चाइल्डिस बिहेभियर, बच्चा जस्तो काम।
तर यो तरबारमा नि हामीलाई चाहिँ पर्न दिएन।
म तपाईँहरूसँग कुरा गर्ने, म बसन्तजीसँग मात्रै कुरा गर्छु एकछिन, के पाउँछु मैले?
एउटा कुरो चाहिँ के अरे हिजो, ल ल ठिक छ, तपाईँ कुरा गर्नु न।
यो एकजनासँग मात्र कुरा गर्ने हो भने चाहिँ वेब गरेर जाऊँ है।
तर बसन्तजी र मैले कुरा गर्ने सबै चाहिँ कमन इन्ट्रेस्टको हुन्छ, हामी सबैजनाको कमन इन्ट्रेस्टको हुन्छ।
एकजना, यो एकजनासँग मात्र कुरा गर्ने हो भने चाहिँ वेब गरेर प्राइभेटमा जाऊँ है।
दाइ यहाँ म ए दाइ यहाँ सुन्नुहोस् एकछिन, तपाईँलाई दाइलाई पनि म भन्छु, म यहाँ बिना मोडको अघिदेखि गफ गरिरहेको छु सबैसँग। तपाईँ आउने बित्तिकै मोड चाहिएर सबै थोक गर्नुभयो होइन दाइ? सबै थोक तपाईँको जय होस्।
मलाई के चाहियो, मैले के मलाई मोड चाहियो भनेको छु र?
होइन, म सबैलाई जय होस्। यो चोर बजारबाट म बाई बाई गरेँ।
मलाई मतलबै छैन, मलाई थाहा नै छैन,
चोर बजार।
मलाई थाहा नै छैन। त्यस्तो होइन सर, मलाई के
सन्जु बाबा यहाँ सुन्नु न,
होइन सन्जु दाई, तपाईँ
म त यहाँ अघि
तपाईँले धेरैजनालाई यहाँ
त्यो जाने कुरा नगर्ने सन्जु दाई।
मलाई रिस कहाँ थियो भने उताको रुम चलिरहेको थियो, प्रवीण ब्रदरले जोइन हुन मोड भयो अनि उसलाई चाहिँ गरिदिइहाल्यो क्या रुम।
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। सन्जु बाबाको प्रब्लम के हो भन्दाखेरि प्रकाश दाई, सन्जु बाबालाई चाहिँ धेरैजना मान्छेहरूले, सन्जु बाबाले चाहिँ धेरैजनालाई ब्लक गर्नु भएको छ अरे, सन्जु बाबा मोडमा बसेपछि हाउस देखाएन भन्ने चाहिँ यो कुरो चाहिँ धेरैजनादेखि सुनेको हुँदाखेरि मैले चाहिँ अघि नै नदिएको हो।
त्यो मलाई थाहा छैन, यो तपाईँहरूको कुरा मलाई थाहा छैन त्यो चाहिँ।
खास कुरो के हो सन्जु बाबा?
तिम्रा हैसियत छ भने म अहिले ब्ल्याक लिस्ट यहाँ के के लिस्ट हालिदिन्छु, त्यहाँ एकजना भेटायो भने,
ए ब्ल्याक लिस्ट होइन हो दाइ, ब्लक लिस्ट हो मेरो दाजु।
एकजना ब्लक लिस्टमा भेटायो भने भिन्दै कुरो हो। एकजना हालेको थिएँ अस्ति, त्यो राखेको छु, मलाई साह्रै छाडा बोलेको भएको भएर होइन। नभए यहाँ म बोल्दाखेरि मान्छे यत्रो विधि माथि किन आउँछन् त? किन मान्छे
यस्तो है सन्जु बाबा,
सेयर बजार जस्तो चोर बजार मैले जिन्दगीमा केही पनि भेटिनँ आजसम्म। ल सुनमा
यहाँ सुन, माथि म यहाँ मलाई मोड दिइरहेको छौ नि होइन, यति हुन्जेल पनि सबै मान्छे माथि आउन पाइरहेको छ, सबै मान्छे क्लब हाउसमा जोइन हुन पाइरहेको छ भनेर। यो चोर हाउस हो क्या, चोर हाउसले चोर कुरा गर्छ, चोर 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 हाउस।
सेयर बजार जस्तो चोर बजार मैले जिन्दगीमा केही पनि भेटिनँ आजसम्म।
अरुणजीको
आफू ठुलो हुने, आफूले चाहिँ सबै थोक जाने, आफूलाई होल्ड गरेर चाहिँ त्यो केपी ओलीले होल्ड गरे जस्तो गर्न खोजेर अरूलाई बदनाम गर्ने हाउस मध्ये हो यो। मलाई त्यही बदनाममा त तिमीहरू ल मलाई देखाऊ, एकजना होला सायद, त्यो एकजना छुट्टिएर होला मसँग, मैले मोडमा चाहिँ मैले कसैलाई चाहिँ ब्लक गरेको एकजना छैन। यस्तो चोर हाउस हो यहाँ त।
यहाँ सुन्नु, आजको दिन त्यो एउटालाई पनि माफी दिनुहोस् सन्जु बाबा, त्यो एउटालाई नै माफी दिनुहोस्।
म यो रातो इँटा लाएको छु, होइन यहाँ रातो इँटा लाएको छु, मैले यहाँ रातो इँटा लाएको छु भने चाहिँ यो हाउस मेरो लागि नौलो हाउस हो। र सायद तपाईँले मलाई मोड पनि दिनुभयो, मलाई आवश्यक पनि पर्दैन, मलाई चाहिँदैन। मलाई सेयर मार्केट चल्नु म त क्लब हाउस चाहिँदैन कि म ब्रोकरमा गयो भने पनि त्यहाँबाट कुरा निकालिहाल्छु, त्यहाँबाट पनि निकालिहाल्छु, जसरी पनि गरिहाल्छु, म जसरी पनि बाँच्छु। तर यो हाउस सुनेर मलाई जिन्दगीभर फाइदा भएन। ल क्लब हाउस सुनेर जिन्दगीभर फाइदा भएन।
फाइदा त यस्तो हो सन्जु बाबा, अर्काको कुरा सुनेर काम गर्छ भने उसलाई चाहिँ सधैँ घाटा हो सन्जु बाबा।
यस्ता हाउस कुनै प्रकारका हाउस ए भर्खरका केटीकेटीहरू एकछिनलाई कमाएको पनि त कमाउँछौ, हेर है पछि गएर गुमाउँछौ, नराम्रो गुमाउँछौ।
तर अपवादको रूपमा प्रफिट भाइलाई छोडेर, अपवादको रूपमा प्रफिट भाइलाई छोडेर।
ल म हिँडेँ हेर, म मोड नदियो, मोड पनि दिनु।
अँ, प्रफिट भाइलाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ होइन?
दाजु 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 तपाईँ जानुहोस्, तपाईँ बिना क्लब हाउस अधुरो छ। हेर्नुहोस्, तपाईँ अनि हाम्रो प्रकाश दाई, लक्ष्मी दाई, अशोक दाई है, अनि हाम्रो चाहिँ एकजना हुनुहुन्छ त्यहाँ अहिले माइक रोकिने र पुरा साहु हुनुभएको हाम्रो दाई हो एकजना तल हुनुहुन्छ माथि थाहा भएन हाम्रो।
को आयो, को आयो, को who are you, who are you, who are you, who are you teaching me to teaching me, who are you teaching me to start follow house? ए बाबा, तपाईँ भन्दा तपाईँ त त्यो मैले 5 वर्ष अगाडि क्लब हाउसमा चाहिँ कहाँ क्लब हाउसका हस्ती हुन्छ नि, क्लब हाउसका हस्ती तपाईँहरूले अझ चिन्नु भएको छैन। तपाईँहरूको क्लब हाउसका हस्ती चाहिँ त्यो रौनियारदेखि लिएर अनि के अरे हाम्रो चाहिँ दाजुहरू तीसँग झगडा गर्न जान्थे मान्छे म। तपाईँ मलाई सिकाउनुहुन्छ आजको दिनमा club house what is the
होइन, मलाई मिठो लाग्छ क्या दाइ, प्यारो लाग्छ हजुरको बोली नि,
सन्जु बाबा, तपाईँले चाहिँ झगडा गरेर म ठुलो मान्छे
F,
सुनाउँ सुनाउँ लाग्छ क्या दाइ
भएँ भने जस्तो लागिरहेछ अझै भने
what is the F
तपाईँको बोली छ नि दाइ।
तपाईँ भ्रममा हुनुहुन्छ है।
भन्छु म त।
ल एउटा जानकारी
लकिङले
झगडा गरेर ठुलो मान्छे हुँदैन।
है, एउटा जानकारी आयो है, एउटा जानकारी आयो, कुरा छोडौँ।
ल ल, जानकारी सुनौँ, जानकारी सुनौँ।
ल जानकारी आयो कि एउटा हाम्रो रिभर फल हाइड्रोको हो होइन, लकिन खुल्दैछ है ज्येष्ठमा, ज्येष्ठ 8 गते, ज्येष्ठ एकछिन है, के आयो भिडियो, ज्येष्ठ 8
जेठ 9 गतेबाट कारोबार हुन्छ यसको।
2025मा चाहिँ 15वटा हाइड्रो पावरहरूको लकिङ खोल्दैछ।
अब माथिबाट धेरै खसेछ भनेर सोच विचार क्यालकुलेसन, तर राइट सेयर पनि अन the प्रोसेसमा छ है, त्यो पनि छ साथसाथै दुवै कुरा भन्दै राइट सेयर पनि प्रोसेसमा छ।
सर यसमा अशोक सर, यसमा के छ भन्दाखेरि 35 यसमा आउने भनेको अब 51% मात्रै आउने हो, 49% अलरेडी पब्लिकमा छ। त्यसको साथसाथै म्यानेजमेन्ट टिमसँग तपाईँको 12 लाख किता अलरेडी किता तिन म्यानेजमेन्ट टिमसँग छ भन्दाखेरि धेरै किता चाहिँ आउँदैन है, आउँछ फेरि।
त्यो 49 जुन हेराएछ नि त्यसमा 10% चाहिँ लोकलको पनि त्यहीँ राखिदिएर रहेछ, त्यो पनि 10% पनि आउँछ है।
त्यो 10% आउँछ। तर मैले नर्मली हेर्दाखेरि म्याक्सिमम् योभन्दा अब
ल चुकुलमा हेर्नुभयो भने त्यहाँ छुट्याएर लेखिदिएछ 10% त्यो लोकलको पनि आएछ।
सर यसको प्रमोटर सेयर मसँग छ, मैले सबै यसको प्रमोटर सेयर मसँग छ, मैले सबै हेरिरहेको छु। म्यानेजमेन्टमा 12 13 15 जान्छ नि, 15 लाख किता सेयर छ, अरू किता मार्केटमा आउँछ। बस त्यही हो, 70मा 15 लाख किता आउँदैन, अरू सबै आउँछ।
को बोल्नुभयो? यस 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 जी हो। यसजी, तपाईँलाई एउटा गजबको न्युज दिउँ म, मेरो अनुभव
हजुर दिनुहोस् हजुर, हजुर दिनुहोस् हजुर।
हो। तपाईँलाई म सिधै के भनिदिन्छु भने 2023मा चाहिँ धेरै आइपिओ हाइड्रो पावरमा आएको थिए। 2023, त्यसको लकिङ पिरियड भनेको चाहिँ 2026 हुन्छ त्यसको लकिङ पिरियड होइन। लकिङ पिरियडमा चाहिँ मार्केट बुल हुन्छ भने त्यो लकिङ पिरियडमा मार्केटले त्यो सबै किताब पचाउँछ, अझै उसले राइट पनि निकाल्न पाउँछ नि, सबै पनि पचाउँछ, सबै थोक हुन्छ।
बेड लगावे के बा, ठीक बा। बेडवा लगा दिए जितना सामान सब सेटल कर दिए।
मार्केट त्यो हुनको लागि मार्केट एटलिस्ट 4500 भन्नुहुन्छ तपाईँहरू त, मेरो हिसाबले त 5500 हुनुपर्छ, नभए त्यो लकिङ र राइट पचाउन चाहिँ हाइड्रो पावरको वेटेज एकदम हाई छ, अचेल बैङ्क पछाडि दोस्रो नम्बरमा छ।
सूत रहे बिहान ठीक हो गइल बा। बहुत
त्यो हुन त बिबिसीले अहिले गऱ्यो भिन्दै कुरो छ, त्यसलाई इस्यु नबनाऊ होइन।
मन रहेगा और अपन आदमी रही। हम चाहते दूसरा वाला के डाल देती, पर बहुत सोच समझ के ये सब जितना ये अपन बड़ा तो उतना तो नहीं है।
त्यसलाई तपाईँले हेर्नुहुन्छ भने तपाईँको यसपालिमा चाहिँ के अरे बुलको सिम्टम्स त आइसकेको छ। यो बुल चाहिँ लगभग 3200 3200 त केही पनि होइन सर, किन भनिदिन्छु 3200 टच गरेको, 3200 टच मात्रै गरेको, 3200मा कारोबार एक दिनको त्यो 22 करोड कि कति करोडको कारोबार गरे हो, त्यति हो मलाई, त्यति थाहा छ मलाई होइन।
हमारा बहुत बड़ा भड़कावत रही तो लेकिन ये बताया कि तुम ये मत रख, दूसरा कथी नहीं बहुत ऐसा ज्यादा बता दें तो पगलाए रहे, उन ये मत रख, एकरा के रख दे, ओकरा के रख दे।
यो 3100 3000 2900मा भयङ्कर भएको, त्यो 29लाई क्रस गरेर 3000 3200 क्रस गरेर 3100 मात्रै क्रस गर्यो भने यसपालि मार्केटले मलाई लाग्छ 3700 3800 सजिलै पुग्छ।
अब का हमरा बता के रख के मन बहुत रहे। हमर घर में माने के बहन तो जब अपन घर से बेसी फील होता कि नहीं कहली ना अपने आदमी रहे
र त्यस पछाडि तपाईँले भनेको जुन लकिङ खुल्ने हाइड्रोदेखि लिएर सबैको सप्लाई आउनेछ नि, त्यसपछि गफ गरौँला सर।
कहली ना अपन ऑर्गेनिज्म से आदमी जब मन कैले जब मन कैले।
तपाईँलाई यो विषयमा तपाईँलाई कतिको ज्ञान छ ल बताउनुहोस्
सर म त अझ पनि भन्छु, अब खुल्ने लकिन खुल्ने हाइड्रोले गर्दाखेरि हाम्रो मार्केट चाहिँ धराप हुनसक्छ, किनकि हाम्रो पैसा मार्केटमा आउने पैसा अहिले बिएचएलले जति बोकेर गएको छ नि प्रमोटरले त्यति नै बोकेर जाने हुँदाखेरि हाम्रो मार्केटको पैसालाई चाहिँ लकिन जो हाइड्रो पावर लकिन पिरियड जो खुल्ने हाइड्रो पावर छ नि तिनीहरूले चाहिँ हाम्रो जो झन् झनै म धेरै त भन्दा 25% पैसा चाहिँ यिनीहरूले प्रमोटरले बोकेर जान्छन् सर, म त्यति चाहिँ भन्छु ल तपाईँलाई।
सर। फेरि यहाँ पनि अर्को गलत भन्यो तपाईँलाई, नेपालमा जति पैसा लगानी गर्छ नि अचेलको युवा जेनेरेसनदेखि सबैले, त्यो पैसा तपाईँको आइपिओमा अथवा नेपाल सेयर मार्केटमा लगानी गर्ने भए मार्केट धेरै माथि पुग्थ्यो।
वो मटन जब खाए के मन करी खाना बताइए, पर्सनली मैसेज कर दिए।
त्यो सबै पैसा कहाँ छ थाहा छ?
अभी मटन नहीं बनता है।
तपाईँको त्यो के अरे विदेशी करेन्सीहरूमा छ, उनीहरूको दिमाग त्यहाँ छ, उनीहरूले जे गर्ने त्यहाँ गरेका छन्।
मासु दिन सबै कुरा मासु बने मासु के दिन तो बना
यो हामी अलि मिल्दैन है सर जस्तो लाग्छ मलाई।
400 में हो जाता है।
ल भन्नुहोस्, यसलाई डिफेन्स गर्नुहोस् तपाईँ।
सर मैले तपाईँलाई भने जुन प्रमोटर अनलकिङ छ नि, प्रमोटरले प्रमोटरै सेयर खोल्छ सर, अर्को नयाँ कम्पनी खोल्नु खोज्छ, आएर सेकेन्डरी मार्केटमा सेयर बाई सेल गर्दैन सेयर बेचेर। त्यो भन्दाखेरि जो प्रमोटरले अब प्रमोटर अनलकिङ भएर बेचेको सेयर उसले अर्को प्रमोटर लाएर अर्को नयाँ कम्पनी उत्पादन गरेर माने उसले निकालेर अर्को प्रमोटर सेयरमा हाल्छ भन्दाखेरि जे होस् मार्केटमा आउने 25% पैसा चाहिँ अहिले आइरहेको पैसा अहिले बिएचले झन् 2 अरब माथि पैसा बोकेर गयो नि, त्यस्तै बोकेर जानेलाई चाहिँ सर म त्यति नै भन्छु सर।
कहाँ लगेछ 2 हजार पैसा ल भन्नुहोस् त?
अब नयाँ कम्पनी जान्छ नि सर, नयाँ कम्पनी कुनै हाइड्रो पावर प्रमोटर खोल्दैछ होला, त्यहाँ लगेर हाल्छ नि सर। अब यो मार्केटमा तपाईँ सेकेन्डरी आएर तपाईँको त्यो 2200 अब बिएचएलै 2200 त गरेर बस्दैन सर तिनीहरूले।
सरको यही कुरा मलाई चित्त बुझ्दैन, किन भन्दा यो तपाईँले अहिले प्रमोटरमा हाल्छ, यो गर्छ उ गर्छ भन्छ, यो त अहिलेदेखिको कथा हो र भने, यो त हामी जन्मिनुभन्दा अगाडिदेखिको कथा होइन र भने, यो कस्तो कथामा हामी बसिरहेछौँ कि? नयाँ कथा बुन्नुहोस् न, नयाँ कथा के छ ल सुनाउनुहोस्।
सर चलेकै त्यही छ त, अब तपाईँ नयाँ कथा कहाँ खोज्नु जान्छ सर फेरि? अनि अब मार्केटमा चलेको यही चलिरहेको छ त, व्यवहार यही चलिरहेको छ, सबै यही चलिरहेको छ। नयाँ कथा तपाईँलाई नभए बनावटी भनेर सकिँदैन सर हामीले।
होइन सर, होइन सर, तपाईँ खै कति अपडेट हुनुभयो कुनि?
ठिकै हो।
कथा नयाँ छन्, नयाँ वस्तु नभइकन यसरी किन तपाईँको चाहिँ 3200 नपुग्दैको 3200को लेभलमा हाइड्रो पावर पुगिसकेको कति स्टक पुगिसकेका छन् अघिल्लो 3200 भन्दा माथि, कति तपाईँ अरू फाइनेन्स त्यो अघिल्लो 3200 भन्दा माथि पुगिसकेका छन् होइन? यो कथा वस्तु फरक छ क्या सर, यो कथा वस्तु फरक छ। यो कथा वस्तुलाई चाहिँ हामीले कसरी बुझ्ने र कसरी जाने भन्ने कुरो रह्यो क्या सर। कसरी जाने त अब यो कथावस्तु त फरक भइसक्यो, कसरी जाने? यो हामीले हावागफ गरेर हुन्छ? मेरो राजा, मेरो रानी, मेरो चाहिँ महारानी, मेरो चाहिँ के अरे ऊ भनेर त भएन नि त। कथावस्तु त फरक भइसकेको छ त एकदमै।
सन्जु बाबा, त्यो राष्ट्र ब्याङ्कले चाहिँ एकैचोटिमा चाहिँ 20 अर्ब, 30 अर्ब, 50 अर्ब लगिरहेछ, केही हुँदैन। त्यो प्रमोटरले 2 अर्ब लगेकोमा धेरै ठुलो कुरा गर्नै पर्दैन कि, किनभने त्यो प्रमोटरले मात्रै लया हो त, किन्ने त त्यही हामी नै त छौँ नि, त्यो सेयर किन्नेहरू, त्यो पैसा त यहीँ घुम्ने हो नि, त्यसरी कहाँ जान्छ र भने उहाँले भने जस्तो त्यसरी सबै पैसा त्यसरी जाने चाहिँ होइन है। त्यो किने पनि
सर होइन, त्यो किन्ने त हामी हो सर, मार्केटमा आउने पैसाले गएर हामीले किनेको हो सर त्यसमा होइन। तर जुन प्रमोटरले त्यत्रो किताब भनौँ 72-73 लाख किताब बेचेर गयो नि सर, त्यो किन्ने मान्छे हामी हौ। जुन मार्केटमा हामीले त्यो लगानी कहाँ गर्थ्यौँ, अर्को सेक्टर अर्को कम्पनी लगानी गर्थ्यौँ भन्दाखेरि हामीले प्रमोटरले बेच्ने पैसा चाहिँ के गर्नु, बेच्ने चाहिँ उनीहरूले 100 रुपियाँ किनेको सेयरले हामीले 220 230मा लगेर हाल्यौँ सर। अनि त्यो पैसा चाहिँ प्रमोटरले के गर्छ भन्दा अर्को ठाउँमा लान्छ सर। सेयर मार्केटमा आउँछ, हाम्रो पैसा मार्केटमा आउँछ, तर हाम्रो किता आउँछ मार्केटमा, हाम्रो पैसा मार्केटमा आउँदैन
मार्केटमा आउँछ के, सुन्नु न, 5 वर्ष 6 वर्ष लगाएर उनीहरूले चाहिँ 1 को 2 बनाएको हो कि सर। 100 हालेको 220 भनेको ठुलो पैसा आएको होइन कि सर।
म बढी है
6 वर्ष 7 वर्ष लाग्छ एउटा हाइड्रो पावर बनेर त्यो म्याच्योर्ड हुनलाई। अनि त्यो पैसा भन्दा त भोलि बुल आउन सक्छ नि त, यही मार्केट सेकेन्डरीमा नि त बुल आउँछ नि। तपाईँले 200मा किनेको माल 400 हुन्छ, एक वर्षमा 6 महिनामा नि हुनसक्छ नि।
सर। कसै
त्यो 6 वर्ष कुर्नुपर्छ त। उहाँहरूले चाहिँ सेकेन्डरी मार्केटको बारेमा उहाँहरूलाई थाहा हुँदैन र उहाँहरू चाहिँ सेकेन्डरीमा सेयर किन्नुहुन्न र कस्तो कुराहरू तपाईँले प्रमोटर मात्रै हाल्नुहुन्छ भन्ने हुँदैन के सर। सबैले सेकेन्डरीमा पनि त हाल्छ।
सर तपाईँलाई एउटा कुरा गर्नु, एउटा कुरा क्लियर गर्नु सर।
हजुर,
अब एउटा उदाहरण दिन्छु, एनएफएस ल 2200 2300 कसले किन्यो? हामी यस्ताले किन्यौँ। तर अब गएर 2200-2300मा जान्छ, जाँदैन नि। उदाहरण यही हो, तपाईँको प्रमोटर सेयर 100मा किनेको सेयर प्रमोटरले अर्को प्रमोटर सर
2200 300मा कसैले किनेको छैन हो यार, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ यार।
त्यो म्याचिङ गरिहाल्छ यार,
सरहरू
2200मा त किनेको छ हो,
सर्वसाधारणले किनेको छैन हो, त्यो त्यतिमा किन्दैनन् के। तपाईँ हामी पनि प्रमोटर, हामी पनि
सुन्नु न,
2200मा किनेको छ सर।
हौँ कि सर। तर प्रमोटर सेयर
कुनै पनि स्टकको
छैन भाइ।
मैले सुन्नु सर,
प्राइस चाहिँ माथिसम्म, कुनै पनि स्टकको प्राइस चाहिँ टप लाग्यो भन्दैमा त्यो टपमा गएर तपाईँ हामीले नै किनेका हुन्छौँ भन्ने मात्रै हुन्छ तपाईँहरूको लजिक भने के हो यार।
के आज एसबिएमएलमा रिटेलले किनेको हुन् 710मा? होइन, ऊ आफैले खाएको।
ए प्रफिट चुप लाएर बस्छ भाइ, छोडिदेऊ यो एकदम जाने, चुप लाएर बस्छ।
बजार बजार सेयर बजार क्यापिटल मार्केट
अब हामी सन्जु बाबाको कुरो फेरि पनि सुन्न तयारी
भाइ
है।
छौँ।
मार्केटमा पैसा जहाँबाट पनि आउँछ हेर्नु, तपाईँहरू
सन्जु बाबा,
सुन्नु न,
नटडाउनु। त्यो प्रमोटरले घर जग्गा राखेर पनि फेरि मार्केटमा आउँछ, उनीहरू सेकेन्डरीमा नि आउँछ। उनीहरू खालि प्रमोटर मात्रै जान्छ भन्ने हुँदैन, उनीहरू त्यति बाठा हुन्छन् कि अब तपाईँ हामीले के भन्नु, सेकेन्डरीमा पनि त कमाउने उनीहरूलाई पनि त
एकजना जस्तै एकजना
अब दिनहरू यस्ता आउँदैछन्, तपाईँहरूले
6 महिनामा डबल हुन्छ।
मेरो कुरा
बिएचएलमा 80-90 लाख किताको कारोबार भएको देख्नुभयो। सायद अबका दिनहरूमा यस्तै 50-60 लाख, 60-70 लाख किताहरू धेरै स्टकमा कारोबार हुनेवाला छन्। अबका दिन चाहिँ आउँदैछन्, झ्यामका झ्याम 20, 25, 30, 40 अर्बका टर्नओभरहरू चाहिँ बजारमा अबका दिनमा देखिन्छन्। धन्यवाद।
सुन्नु न प्रफिट भाइ, म तपाईँको कुरा काटेँ।
आजै हेर्नुहोस् न, आज दुई तिनवटा स्टकहरूमा कस्तो राम्रो कारोबार भएको छ हेर्नुहोस् न।
हाम्रो एकछिन है, मेरो मेरो कुरा सुन्नुहुन्छ? हाम्रो अघि एस सर
पछि गएर यो सामान्य हुन्छ कि यस्ता कुराहरू।
लक्ष्मीको फोटो राख्नु भएको रहेछ, अगाडि एस मात्र नाम देखाइरहेछ है। उहाँले के भन्नुभयो भने प्रमोटरले बेचेर भाग्यो, अब भन्ने टाइपको कुरा पनि गर्नुभयो। भएको छ आफ्नो ठाउँमा छ, म प्रमोटर हो, म पनि बेच्न पाउने मेरो अधिकार हो। मार्केट हो नि त, मार्केटमा बेचे हो नि त।
राक्षसजी बिग फ्यान, राक्षसजी बिग फ्यान, राक्षसजी।
कुनै कुनै मान्छेलाई ल त किन्नै पर्छ भनेर गलहत्ते गरेर घाँटी च्यापेर निमठेर किन्छस् कि मारौँ भनेर बेचाएको त होइन नि त। भोलि तपाईँले हिजो त जुन चाहिँ त्यो तपाईँको 86 लाख किता कारोबार भयो 2 अर्बको है, त्यो सेयर तपाईँले किन्नु भएको छ, ल 10,000 किता किन्नु भएको छ भने पनि तपाईँले आज बेच्न सक्नुभयो कि भएन? आज त खातामा तपाईँको आएन, आइतबार बेच्न खोज्दा तपाईँको बिक्री भएन भने मलाई भन्नु होला। हो, त्यही हो मार्केट भनेको। त्यसरी मार्केटको ब्युटी छ, त्यही भएर सेयर बजार टिकिरहेको छ है।
राक्षसजी बिग फ्यान, राक्षसजी बिग फ्यान, बिग फ्यान, राक्षसजी बिग फ्यान।
कुरो बुझ्नुभयो? मार्केट भनेको मार्केट हो कि जेको पनि हुनसक्छ। यो सेयर मार्केट हो। तपाईँ हामीले अब जस्तै अब किराना पसलमा जानुहोस्, होलसेल मार्केटमा जानुहोस्, कुनै मिनी मार्टमा जानुहोस्, सुपर मार्टमा जानुहोस्, कहीँ सेल लागिरहेको हुन्छ, कहीँ एकदम नयाँ आएको ब्रान्डेड सामानहरू एकदम महँगो मूल्यमा पाइन्छ, कहीँ एकदम 200मा किन्न पाइन्छ, कोही एक ठाउँ हुन्छ, हाउस मेकरहरू हुनुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँहरूको धन छ होइन, आफ्नो ठाउँमा छ। सानोतिनो लगानीकर्ता म पनि हो, फाल्नुहोस्, आफ्नो ठाउँमा छ, म रेस्पेक्ट गर्छु सबैलाई, thank you भन्छु होइन। तर पनि मैले अन्जायज कुरा गरेको छु भने तपाईँहरूले डिबेट गर्न सक्नुहुन्छ कि फाल्नुभन्दा पनि सर तपाईँले भनेको कुरा यस्तो हो, अथवा फलाना राक्षसै भन्नुहोस्, म राक्षस हो, एनिवे I am राक्षस, ओके, म त्यसरी कुरा गरेर हो। मार्केटमा कसलै पनि कसैको कमी हुँदैन। तपाईँले ठिक छ, तपाईँले माथि किन्नु भएको थियो 2% तल, ल अलिकति लस गरेर फाल्छु भन्नुभयो भने त पाउनुहुन्छ नि त। त्यो हो मार्केटको ब्युटी नै त्यही हो। तपाईँले बेच्दैमा बजार घट्ने, मैले किन्दैमा बजार बढ्ने पनि हुँदैन। यो हरेक कुरा जोडिएको हुन्छ। अब यतै धेरै कुरा सिकाए जस्तो होला, तपाईँ पनि पुरानै लगानीकर्ता होला, मैले राम्रोसँग नचिने होला है।
ए राक्षसी, ए राक्षसी,
एनिवे ल म स्टप गर्ने ल, हाम्रो प्रकाश दाईको भाषामा I am stop here.
ए राक्षसी, तपाईँले आजभोलि गफ गरिराख्नु भएको छ। तपाईँले जिन्दगीमा लस कति, जिन्दगीमा चाहिँ तपाईँसँग कति पैसा थियो र कति पैसा तपाईँले गुमाउनु भयो त्यो कथा सुनाउनुहोस् ल। तपाईँ त्यति क्षमतावान छ भने कसरी गुमाउनु भयो सेयर मार्केटमा, त्यो कथा सुनाउनु।
दाइ अब म यस्तो हो, अब तपाईँ व्यक्तिगत रूपमा
हो, सेयर हब अनि हामीले हेर्ने चाहिँ टिएमएस हो। अहिले भर्खरै हेर्नु त सर, अघि नै क्लोजिङ एनएबी।
साथीहरू पनि रुममा आउँछन्, अनि त्यो माइन्ड लाग्छ नि त यो मान्छे, अब माइन्ड लगाउनु माहिर चाहिँ छ, कुन दिन यो फस्छ यो मान्छे है। अब ठिकै छ, राम्रै छ प्रफिट भाइलाई अहिलेसम्म राम्रै छ, मेरो शुभकामना छ। म धेरै बोलिनँ, बोल्दा बोल्दै मलाई फाल्या होइन, रुम इन गरे हो त्यहाँ रुम, अब सबै यहीँ आउँछन् हेर्दै।
ए परेन है, परेन, मलाई कसैको शुभकामना परेन। म तपाईँहरू भर्खरै आउनुभयो, म आएको यहाँ 5 मिनट भइसक्यो, अनि मैले चाहिँ कसरी रुम इन गरेँ भने यहीँ बोलिरहेको छु म।
होइन त्यहाँ तिम्रो सञ्जाल धेरै छ नि त।
एचआइडिसिएल चाहिँ यही लेभलमा क्लोजिङ भयो
ए
म एकछिन बोलिनँ।
भने पनि होइन, मन्थलीमै अब अहिलेसम्मको हाइएस्ट क्लोजिङ हुने रहेछ है एचआइडी, अल टाइम हाई क्लोजिङ।
तपाईँ हेर्नुहोस् न भाइ, मन्थलीमै पनि हो दाइ, तपाईँको विकली टर्नओभर हेर्नुहोस् न दाइ, विकली भोल्युम हेर्नुहोस् न। आमामामामा दाइ
यो सँगसँगै निफ्रा पनि अगाडि बढ्ला नि त।
जान्छ जान्छ जान्छ, दुइटै सँगसँगै जाने हुन् क्या दाजुभाइ हुन्।
1609 छ होइन, हेरि यहाँ चाहिँ कति आएको थियो? ए यो त कसम अहिले तपाईँको 3200बाट झरेपछिकै सबैभन्दा बढी टर्नओभर रहेछ, बढी भोल्युम रहेछ त्यहाँ डेलीमै। सको सको अब एचआइडिसिएलले सको, नराम्रैसँग सको दाइ
संस्थागत छिरेको जस्तो गन्ध लाग्छ कि मलाई चाहिँ यसमा।
लग्यो। अब अस्ति भर्खरै तपाईँको 310 पुगेर झरेर 250 आएर माथि परेको हो।
संस्थागत।
अहिले हेर्नुहोस् तपाईँको इन्डेक्स 2700मा हुँदै गर्दा पनि 310 भन्दा माथि, त्यो अस्तिको 310मा आएको भोल्युमभन्दा बढी भोल्युमले कारोबार भइसकेको छ लक्ष्मी दाई। यस्तो हो कि हेर्नुहोस्, अब भनेको के हुन्छ भन्दाखेरि बढ्दो बजारमा कुनै पनि स्टक्सले एउटा भनौँ न एउटा टप लगाएर झर्दै गर्दाको करेक्सनमा मान्छेहरूले प्रफिट बुकिङ गर्छन् अनि किन्न सक्दैनन् के दाइ। त्यो प्रफिट बुकिङ गरेपछि झ्याप्प फेरि अर्को इन्ट्री गर्न मान्छेले सक्दैन। एउटा माहौल हेरेर तपाईँको अपरेटरले कुन जोनमा बढी किताको सप्लाई आउँछ त्यहाँ चाहिँ मजाले झ्याप्प डिमान्ड क्रिएट गरेर सप्ल्याक्क खाएर लाने हुँदै अब जब माथि माथि जान्छ मान्छेहरूले के सोच्छन् भन्दा अब यो स्टक बढ्दैन। तर खासमा चाहिँ के हुन्छ भन्दाखेरि लक्ष्मी दाईले 5%मा फाल्नु होला, प्रफिट भाइले 10%मा फाल्ला, सन्जु दाईले 20%मा फाल्लान्। अनि त्यो प्रफिट बुकिङ जब सकिँदै जान्छ नि तपाईँ हामी जस्ता मान्छेको, त्यसपछि उनीहरूले आफूले चाहे अनुसार चाहिँ थोरै थोरै किताले पनि बजारलाई चाहिँ सर्किट लेभलमा माथि लिएर जान सक्छन् स्टक्सलाई। कुरो यही हो। अब तपाईँहरूलाई लाग्ला 250बाट 320 पुगिसकेको एचआइडिसिएल अब त कति बढ्ला र अब फेरि झन् सर्किट लाग्ने यस्तै बेलामा हो। अब बल्ल सर्किट लेभलमा अब यहाँबाट जान्छ कि कसो लक्ष्मी दाई, कुरो चाहिँ कस्तो लाग्छ ल भन्नुहोस् दाइ।
सर्किट लाग्ने बेला भएको छैन है प्रफिट भाइ, 5-7% 8%सम्म मात्र अहिले छुट छ। जब 400बाट माथि लाग्छ त्यसपछि सर्किट कति लाग्छ भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ। हेर्नुहोस्, 2देखि 3टा सर्किट चाहिँ
यसको हाम्रो टार्गेट चाहिँ कति हो?
टार्गेट त हाम्रो अहिले तपाईँहरू सुन्नुभयो भने आत्तिनुहुन्छ। अहिले हामी 420को पहिलो टार्गेटमा बसौँ न, कि कसो प्रफिट भाइ?
एचआइडिसिएलको चाहिँ फर्स्ट टार्गेट 350, 350 पछि लगभग एउटा 20-25 पोइन्टको एउटा करेक्सन आउँछ, त्यसपछि सिधै सर्ट हान्ने 420 अहिले।
ए यो कथा पुरानो भइसक्यो, यो अर्काको कथा चोरेर के हो र, नयाँ नयाँ कथा निकाल।
नयाँ नयाँ कुरा ल्याउनु पर्यो।
विवेक दाइ हस् दाइ, हस् हस्। यी रिया दिदी त हाँस्दिनँ त, यत्र मान्छे हाँसेको बेला रिया दिदीलाई हाँस्न पनि मन लाग्न भनेपछि दिदी फिनिस छन् दाइ, हेर्नुहोस् दिदी
होइन, यो यस्तो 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 यो
होइन, अब हामीले एउटा कुरा अर्को कुरो बुझ्नु पऱ्यो, यो सन्जु बाबालाई कुन चाहिँ खेलाडीले लगेर कुन स्टकमा कहाँ धस्काइदियो, त्यो कुरो मलाई इच्छा छ।
फिनिस छन्। भस्काइदियो भस्काइदियो।
होइन, तिमीहरूको पोर्टफोलियो म
अब यस्तो
एसपिसी दाइ, एसपिसी।
एसपिसीले चाहिँ सन्जु बाबालाई रुवाएको छ हेर्नुहोस् है।
तिमीहरूका पोर्टफोलियो ल्याऊ म चलाउँछु भन्थे, यिनकै पोर्टफोलियो कसले लगेर धस्काइदियो त्यो कुरो।
तर
ए एसपिसी त यी दाइले भन्दा त 680मा थियो यार, आज त 550मा रहेछ। मलाई 680मा भाइ
लक्ष्मी सर,
सन्जु बाबाको मुटु चाहिँ
एसपिसी किन किन भन्दै थियो बुढाले, 120
ए
यस्तो हो,
झरिसकेको छ यार।
लक्ष्मी सर, ए लक्ष्मी सर,
मुटु 680मा त्यो एसपिसी किन्ने मान्छे भने चाहिँ मुटु भएकै मान्छे हो है, म चाहिँ त्यसरी भन्छु।
होइन 680 होइन, मेरो जम्मा जम्मी 600को हाराहारी छ। साला 1200 पुऱ्याउने भन्ने कुरो त्यो दुश्मन दुष्टै दुष्ट छन् सेयर मार्केटमा, याद गर्नु। कमायो भनेर खुसी नहुनु, एकचोटि घुमाउँदाखेरि मस्तै जान्छ है, याद गर्नु यति। यो दाईको आत्माले भनेको कुरा।
दाइ 700 दिनको लागि बजारमा हौ हामी, 7 दिनको लागि होइन।
600मा मलाई एसपिसीमा 600मा डाँकाहरूले 1200 पुऱ्याउने भन्थे, 700मा
सन्जु
सन्जु दाजु,
कसले फाल्यो थाहा छ?
दाइ तपाईँ जस्तो 7 दिनको लागि
म भनिदिउँ
यता यता यता
बजारमा आएको होइन, प्रफिट भाइ भनेको हेर्नुहोस्, प्रफिट भाइ भनेको 700
नाम भनिदिउँ।
अघि
दिनको लागि बजारमा आएको मान्छे हो, 700 दिनको लागि।
साला अहिले यहाँ मैले नाम भन्यो भने तिनीहरूको बेइज्जत हुन्छ, अहिले तिनीहरूको नाम भन्यो भने तिनीहरूको बेइज्जत हुन्छ, तिनीहरूले मुख देखाउन सक्दैन सेयर मार्केट।
ए दाइ नरुनु न सन्जय, नरोइकन भन्नुहोस् यार, म छु यार, म छु दाइ, नरुनुहोस् यार।
यस्तो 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 अघि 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 सन्जु दाईले मसँग एउटा प्रश्न सोध्नु भएको थियो, मैले उत्तर दिँदा दिँदै रुम इन गरेँ होइन, अनि दाईहरू यहाँ जोड्नु भएको छ। तर सन्जु दाईको पीडा म बुझ्छु, किन भन्दा सन्जु दाई अपरेटर हो, हामी रिटेलर हो, त्यो हिसाबले उहाँलाई पीडा हुनु स्वाभाविक हो। हामी त बिन्दास छौँ दाई, तपाईँको कुरा जाओस्।
राक्षसको कुरा चाहिँ यो भएन है, राक्षस अपरेटर रोएर बस्छन्, 50 रुपियाँ घट्दा अपरेटर रुन्छन्, कस्तो कुरा गरे राक्षस? राक्षसले चाहिँ यो कुरा गर्न सक्नुहुन्छ।
अपरेटरको कि तपाईँ हामी रुन सक्दैनौँ जिन्दगीमा, अपरेटरै हो रुने।
न करे दोस्त ने वो काम किया है, उम्र भर का गम हमें इनाम दिया है।
अब सन्जु बाबाको उद्धार भनेको 1098ले गर्छ। 10% मात्र बढेको हो सन्जु बाबा 2 दिनमा। एसएचपिसी किन्नुहोस्, 1200देखि 1500मा लगेर बेच्नुहोस्, तपाईँको उद्धार हुन्छ। हेर्नुहोस् सन्जु बाबा, होइन भने गाह्रो छ सन्जु बाबा। लक्ष्मी दाई मैले केही
होइन, म त्यो एसपिसी म सिधै भनिदिन्छु कि एसपिसी मैले 1200 मुनतिर बेच्न पाइनँ भने त्यो ग्रुपै छोडिदिन्छु मैले, त्यो सारा संसारै छोडिदिन्छु तिनीहरूलाई, ती सालाहरू पनि फस्छन् मसँग, म छोडिदिन्छु।
ए प्रोफिट भाइ, सन्जु बाबालाई त्यो 9 जना ग्रुपमा लगेर हालिदिने हो त?
9 जनाको ग्रुपमा कहाँ यत्तिकै मिल्छ त भाइ, त्यो कतिको छ पोर्टफोलियो भन्ने चाहियो नि त त्यहाँ।
होला नि त, पोर्टफोलियो त होला नि त त्यो ग्रुपको मापदण्ड अनुसार सोधौँ त।
त्यसरी मिल्दैन दाइ। अब तपाईँको त्यहाँ चाहिँ 4 भन्दा माथिकोलाई राख्ने हो।
सन्जु बाबा अनि त्यो पहिलाको त्यो महिनाको 1000वाला ग्रुप हो कि अर्कै ग्रुप हो सन्जु बाबा त्यो?
ए होइन हो दाइ, त्यस्ता हजारवाला ग्रुपमा कहाँ बसिन्छ दाइ, यहाँ
होइन होइन, हजार होइन, पैसा चाहिँदैन, पोर्टफोलियो देखायो भने हो।
होइन भने सन्जु बाबाको के अहिले ए पख न यार, सन्जु बाबा पहिला 1000वाला ग्रुपमा हुनुहुन्थ्यो होइन, त्यही ग्रुपले फसाएको हो कि अन्तै हो भनेर सोधेको के मैले सन्जु बाबा।
पैसा सैसा चाहिँदैन। पोर्टफोलियो कति छ, पोर्टफोलियो देखाउनु पर्छ कि दाइ, पोर्टफोलियो सो गर्नुपर्छ। ए होइन होइन होइन, त्यो होइन। यस्तो हो, हाम्रो ग्रुपमा चाहिँ कस्तो छ भन्दाखेरि लक्ष्मी दाइ, दुईटा ग्रुप छ, एकजना एउटामा 8 जनाको, एकजना एउटामा 9 जनाको।
सन्जु बाबा के हो तपाईँको त्यो कुरा राख्नुहोस्।
9 जनामा चाहिँ तपाईँको 4 जना चाहिँ खुङ्खार प्लेयरहरू हो, 5 जना भनेको चाहिँ तपाईँको अब केही मन्थली केही पर्सेन्टेज दिने हिसाबले राखेका हुन् तिनीहरूले दाइ। र आजसम्म चाहिँ राम्रै भइरहेको छ, मलाई चाहिँ राम्रो भएको छ, मलाई चाहिँ धेरै राम्रो भएको छ।
हामीले आएर एउटा स्टकको मात्र प्रचार गऱ्यौँ भने हामीलाई धेर किता दिँदैनन्, 1000 किता किनिदिन्छन्।
यस्तो हो कि फेरि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ अलिकति भनौँ न, अलिकति के भन्छ त्यसलाई, तपाईँले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँलाई चाहिँ त्यो स्टक्सले 2 दिन सर्किट लागिसकेपछि पनि भोलिको दिनमा मेरो नाममा चाहिँ 20,000 किता खानुपर्छ प्रफिट भाइ तैँले भन्यो भने त्यो दुईटा सर्किट पछि गएर पनि मैले 20,000 किता बाहिर चाहिँ राख्नुपर्ने हुन्छ कि भाइ। त्यो चाहिँ सक्नुपर्छ। हेर्नुहोस्, घाटा चाहिँ हुँदैन, त्यो आँट चाहिँ गर्नुपर्छ। 2 पोजिटिभ सर्किट लागेपछि पनि भोलि लक्ष्मी नेउपानेको नाममा चाहिँ 20,000 किता बाहिर यो प्राइसमा राख्नुपर्ने हुन्छ भनेपछि दाइले भोलि राख्नै पर्यो। प्रफिट भाइले चाहिँ 30,000 किता बाहिर राख्नुपर्छ भोलि भनेपछि त्यो 2 सर्किट पछि मैले राख्नै पर्यो। त्यो चाहिँ गर्न सक्नुपर्छ। त्यति गर्ने आँट छ र तपाईँको चाहिँ 4 भन्दा माथिको पोर्टफोलियो छ भने चाहिँ मान्छेलाई चाहिँ ग्रुपमा चाहिँ एड गराउँछन् दाइ। यति चाहिँ
ल तपाईँहरूको गफ गर्नु, म खाना खाएर आउँछु है त।
अनि अर्को कुरो के हो भन्दा हाम्रो लक्ष्मी दाइले एसएचपिसी एक हप्ता अघिदेखि भन्नुभयो, 1098ले भन्न थाले कति दिन भयो र उड्यो कति दिन लाग्यो, त्यस्तो हुन्छ क्या। त्यो भने ग्रुपको पावर हो। त्यो कुरो चाहिँ हाम्रो काजीजीलाई थाहा छ, काजीजीले आएर माथि आएर भनिदिनुहुन्छ। 1098ले एसएचपिसी भने कति दिन भयो, कति दिनभित्रमा।
ए मुला साग मैले 2 वर्षदेखि भने 300 मुनि हुँदाखेरिदेखि भने 292देखि।
तपाईँले त्यो बेलादेखि भन्नुभयो 1098ले भनेको समय धेर भएको छैन, 3-4 दिन भयो। अब एसएचपिसी चाहिँ त्यो 2 वर्ष अगाडि बढेको चाहिँ एक महिनामै बढ्छ हेर्नुहोस्।
98जी, 98जी, मैले फेरि तपाईँलाई अर्को एउटा कुरा थप्छु, यो कुरा नकोट्याउनुहोस्।
अनि
हेर्नुहोस्, त्यो अकबरी सुनलाई सुन्नुहोस् एकछिन, एकछिन सुन्नुहोस् है।
यो 1098 जीले गफ मात्र दिनुहुँदो रहेछ।
त्यो अकबरी सुनलाई कसी लाउनु पर्दैन, त्यसको नाम नलिरहनुहोस्। हेर्नुहोस्, त्यसलाई जहाँ जान्छ जान दिनुहोस्। हेर्नुहोस्, एउटा बेला आएपछि मान्छेले आफै प्रचार गर्छन्, त्यो बेला विचार गर्नुहोस्। हेर्नुहोस्,
काजी दाइ आयो फेरि मेरो स्टकको नाम लिइदिए, अब भोलि घटाइदिन्छन् भनेर टेन्सन मान्दै आउनु फेरि दाइ।
प्रफिट भाइ,
होइन होइन, मेरो होइन, म दुई चार सय किताब भएको मान्छेको घटायो भने घटाउनुहोस्, बढायो भने बढाउनुहोस्।
प्रफिट भाइ, प्रफिट भाइ
हेर्नुहोस्, म कम्तीमा 200-300 500 दिन होल्ड गर्ने हो, मलाई मतलब छैन।
बोल्दैन यो फेरि। प्रफिट भाइ,
अब हिजोका दिनसम्म प्रफिट को होस् भनेर चिन्दिनँ भन्ने मान्छेहरू आजका दिनमा एचआइडिसिएल बुमका बुम भएपछि हेलो प्रफिट भाइ, प्रफिट सर के छ, प्रफिट दाजु कता हो, बोल्नु पनि हुन्न भनेर आइसक्यो मान्छेहरू।
प्रफिट सर,
हेर्नुहोस् अन्त दाइ,
यहाँ सुन, म त्यस्तै ग्रुपमा एउटा छु।
भाइहरू म तल गएँ, यो अरू टिकाधारीहरूलाई माथि राख्नु, म तल गएँ।
ल हेर्नुहोस्, यहाँ सुन, सिधै सिधै यहाँ सुन। अरे तपाईँको स्टकले पनि सर्किट हान्यो क्या त, सिधै यहाँ सुन भन्दै आउनु भएको छ त।
एकछिन चुप लाग्नु। अनि अब तैँले दिइहालिस् त। लु, म एउटा ग्रुप यस्तैमा छु, अझै मलाई एउटा चाहिएको छ। यो 20,000 किन भन्दा किन्ने खालको। लु मलाई हाल भाइ तेरो ग्रुपमा।
चान्स छैन, चान्स छैन, तपाईँलाई गाह्रो छ, तपाईँलाई गाह्रो छ।
हो, हावा नबोल्न त।
तपाईँ फेरि 5-7 पर्सेन्टमा बुक गर्ने मान्छे हो, यहाँ त 2 सर्किट पछि पनि तपाईँले उठाउनु पर्ने हुन्छ।
हाल, म एउटा ग्रुपमा तल आउँदा तिमीलाई नै भन्छु, म तिमीलाई अलरेडी थाहा छ, म त्यो ग्रुपमा छु।
समीर दाई, तपाईँले 5-7% बुक गर्ने मान्छे हो, यहाँ चाहिँ 2 सर्किट पछि उठा केटा भनेपछि उठाउन जानुपर्छ फेरि, त्यस्तो ग्रुप हो यो।
मलाई अर्को ग्रुप चाहिएको छ। त्यही त, एउटा ग्रुपमा अलरेडी म छु, अर्को ग्रुप चाहिएको थियो मलाई, हाल न त यदि तिमीहरू लेजिट हो भने।
यस्तो हो, पैसा कमाउनेले एउटै ग्रुपबाट कमाउँछ, यो नकमाउनेलाई ग्रुप धेर चाहिने हुन्छ हेर्नुहोस् होइन।
असाइनमेन्ट कमायो क्या, असाइनमेन्ट कमायो 1098 जी, असाइनमेन्ट कमायो, असाइनमेन्ट अलिक चाहिएको।
कस्तो असाइनमेन्ट धेर र थोर, कमाउनेले एउटै स्टकबाट अर्बपति बनिसकेका छन्, अब नकमाउनेले 20वटा स्टक किनेर पनि जिन्दगीमा पोर्टफोलियो प्लस गर्न सकेका छैनन्।
ए 98 ज्यू, तिमीले कुरा नबुझेको कि बुझेर पनि अब नबुझ्नु खोजेको कि, असाइनमेन्ट कम भयो क्या, भारी अलिक कम भयो।
माइनस हुन्छ नि।
समीरजी, समीरजी, ए समीरजी, यार मलाई यो मान्छेले धेरैचोटि मलाई ठोक्यो होइन, म घाटा खाएँ यसपालि चाहिँ होइन।
सर भाइ भन्नु न।
यो मान्छेलाई राम्रै दिनुहोस् है तपाईँले, राम्रैसँग 2-4 दिन 10 दिन जति सक्नुहुन्छ यसलाई, यो मुजीलाई दिनु होला।
मैले दिएको होइन भाइ, मैले दिएको होइन, मैले दिएको होइन।
ए सन्जु दाइ मुख नछाड्नु न, त्यहाँ रिया भन्ने बहिनी छ त्यहाँ, छोरी भनौँ न छोरी।
ए के हो मुख छाडे त 98 दाइ, ओ पाण्डे दाइ के हो मुख छाडे दाइ?
यस्तो हो, यस्तो हो कि यो बजारमा नि
एकछिन होइन विवेक दाइ,
भाइहाल्छ नि भाइ, किन हतार गरेको?
एकैछिन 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 है, म एकैछिन मैले सबैलाई रोकेँ, मुख छाडेको सन्जु बाबालाई आज माथि तान, जसले तान्छ त्यसलाई नै रिमुभ हानिदिन्छु है मैले।
एउटा कुरा पाण्डे दाइ, एउटा एकैछिन एकैछिन 30 सेकेन्ड दाइ, 30 सेकेन्ड दाइ, 30 सेकेन्ड के दाइ, 30 सेकेन्ड के दाइ यार। ल सुन्नुहोस् दाइ, एउटा कुरा मैले भनिरहेको छु, केही समय अगाडि भने हो, अझै बजार तपाईँको एक दिन सर्किट हानेर अर्को दिन चाहिँ 50-70 पोइन्टले बढ्नुपर्छ, यहाँ हानाहान मारामार हुन्छ।
ल।
अहिले त केही पनि भएको छैन, बल्ल 12 अर्बको टर्नओभर आइरहेछ, 12 पञ्चे 60 अर्बको टर्नओभर आउँछ कि तपाईँको, पर्खनुहोस् न, अब 1.5-2 महिना कुर्नुहोस् न तपाईँहरू, 1.5-2 महिना कुर्नुहोस् न।
ए बढ्छ बढ्छ। ए प्रफिटे यो तिमीहरूको ग्रुपमा मलाई हाल न, 200 फिट लागेपछि किन भन्दाखेरि छोड्नुपर्ने ग्रुपमा त जसले लु।
प्रफिट भाइ 12 अर्बको होइन नि मेरो राजा, 11 अर्ब अझै पुगेको छैन, 12 अर्बको आएको छैन अझै।
ए यार तपाईँहरू फेरि हो यही त छ, तपाईँहरू चाहिँ एक दुई
आउँछ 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 कि आउँछ आउँछ आउँछ। मैले त के भनेको छु भने म सुत्ने बेला नि भयो, म धेरै बोल्दिनँ है। हाम्रो आदरणीय लगानीकर्ता दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, मैले पर्टिकुलर स्टकको नाम लिन मिल्दैन, लिँदैन पनि। आजको मितिदेखि तपाईँले चाहिँ अब जिरोमा त स्टक पाउँदैन है, अब 100मा पनि छैन, 200मा पनि अझै छैन होला, 200भन्दा माथि र 350 नकाटेको स्टकहरू किन्नुभयो भने 6 महिनाभित्रमा तपाईँहरूले कम्तीमा पनि डबल नभए 75-60% चाहिँ नाफा गर्नुहुन्छ जस्तो मेरो अन्तरात्माले देखाएको छ है। म पनि त्यही अनुसारको उसमा छु, लगानी गरेर बसिरहेको छु। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई है।
अब होइन, राक्षसीको कुरा एकदमै राम्रो थियो। यहाँ धेरैले कमेन्ट गरेछ यो को हो त भन्ने, सायद तपाईँहरू क्लब हाउसको बच्चा हो।
कसलाई?
यदि तपाईँहरू क्लब हाउसको पुरानो मान्छे हुनुहुन्छ भने you know me very well, अथवा तपाईँहरूको कोही गुरु छ पुरानो क्लब हाउसको भने सोध्नुहोस् को समीर घिसिङ
त्यसो हजुर हजुर सर, अब त्यो
भाइ हो प्रफिट मेरो। तपाईँहरूले त्यतिकै कमेन्ट गर्ने त भन्ने को यो भनेर, जड्या हो भनेर
त्यसरी गर्न मिलेन साथीहरू, धैर्य धारण गरेर सुनौँ होइन। एकअर्का जस्तो पनि मान्छे आउँछ नि यहाँनिर, सबै बुझेको जानेको आउँदैन।
होइन, कमेन्ट गर्नु चाहियो। तर के हो, तपाईँहरू क्लब हाउसमा आएको 6 महिना भयो, हामी क्लब हाउसमा 6 वर्षदेखि छौँ क्या।
तपाईँ हामी भनेको नि सिकारु हो कि सर? छोडिदिनुहोस् छोडिदिनुहोस् समीर सर, मेरो रिक्वेस्ट हजुरलाई के छ भने जस्तो सुकै मान्छे आउँछ, यदि तपाईँलाई चिनेको मान्छे जस्तै होइन, प्रत्यक्ष कुराकानी भएको मान्छेले भन्छ भने उसलाई व्यक्तिगत रूपमा डिबेट गर्न सक्नुहुन्छ है, पर्सनल्ली गफाफ गर्नुहोस्।
मिस्टर समीरजी, अरूलाई त भनेपछि आफूले पनि त भन्ने शब्द खेप्न सक्नुपर्छ समीरजी, अरूलाई बोल्दा नि तपाईँ भन्नु।
अब ग्रुपमा आएर चाहिँ अब जसले पनि बोल्छ कि।
होइन, त भनेर खेदेको छु कि यो को हो भनेर। मैले के भने तपाईँहरू 6 महिना भएछ क्लब हाउस आएको, म चाहिँ 6 वर्ष भइसक्यो, त्यही भएर तपाईँहरूले नचिनेको हुनसक्छ भनेको।
अब मेरो तपाईँ कुरा गर्नुहुन्छ सर यहाँ मेरो ए समीर सर, समीर सर,
अब 6 वर्ष भनेपछि क्लब हाउसमा तपाईँले जन्म होइन समीरजी?
तपाईँ हजुर प्रफिटको बाउ नै भयो नि त घरमा भन्नुहोस् क्या, यहाँ नभन्नुहोस् क्या, बुझ्नु भएन?
समीर सर, मेरो पोस्ट अरू कुरा छोड्नुहोस् समीर
हो, ठिक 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 हो।
बुझ्नुभयो?
सर, ए समीर सर,
घरमा भन्नुहोस्, त भन्ने भन्नुहोस्, तर यहाँ नभन्नुहोस् के।
TSINT sir एकछिन है, म समीर सरसँग
को बोल्दैछ, कहाँनिर
तपाईँ आफू
कुरा गर्दैछु।
बोल्दैछ, म केही
रिसाउनु भएन, तपाईँले चाहिँ कमेन्ट गरेर आफू रिसाउने, आफू चाहिँ त भन्ने
हो सही कुरा सही कुरा।
कि तपाईँ नरिसाउनुहोस् न र
जस्तै मैले भने मेरै उदाहरण समीर सर हजुर, समीर
तपाईँलाई त भन्यो भन्दा नरिसाउनुहोस् के, कसले भन्नु
म रिसाएको होइन, त भनेर तपाईँहरू जामुची भन्नु रिसाउँदिनँ।
सर हजुर आफ्नो
अनि यो को जसलाई मैले त भने ऊ रिसाएको छैन, तपाईँहरू त को हो भन्ने चाहिँ को हो क्या?
पब्लिक
तपाईँहरू 6 महिना भयो।
प्लेटफर्ममा बोलेपछि समीरजी अरूलाई पनि त्यो शब्दले छुन्छ। सबै मान्छे छन्, आफ्नो सभ्यता देखाउनुहोस्, सभ्यता आफ्नो परिचय देखाउनुहोस् हजुर।
त्यही त दिदी, मैले उत्तर दिन नपाउनु एकछिन त दिदी, मैले उत्तर दिन नपाउनु।
यस्तो है, कसैलाई
ए 98 जी, मैले उत्तर दिन नपाउनु।
अलिकति डिफ्रेन्ट तरिकाले बोल्नु छ भने प्राइभेटमा
मैले के भनेको छु त?
समीर सर एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई।
गएर बोल्नु।
मैले के भने तपाईँहरू 6 महिना भयो होला क्लब हाउस आएको, म 6 वर्षदेखि यहीँ छु, त्यही भएर तपाईँहरूले नचिनेको।
हाम्रो चाहिँ हजुर
अनि 6 वर्ष भएकोले चाहिँ त भन्न मिल्ने, जे बोल्न नि
मैले के भनेको दिनु छु?
सुन्नु त, सुन्नु त,
मिल्ने, सबै भाषा बोल्नु पर्दैन त 6 वर्ष भएकोले चाहिँ।
ए टिएमएसजी, मैले तपाईँलाई मुख छाडेको छु।
हाम्रो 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 ए समीर सर, हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्री उहाँ चाहिँ कति वर्ष होला राजनीतिमा लागेको?
हजुर हजुर हजुर, उहाँ त धेरै भइसक्यो,
यो
उहाँले गाली
उहाँको फोटो हेरेर।
हामी सुन्ने मान्छेलाई असजिलो भयो है, यो सुन्ने मान्छेलाई असजिलो भयो है।
कस्तो कस्तो खानुहुन्छ देख्नु भएको छ?
जसलाई जे भए पनि यहाँ बसेर सुन्ने मान्छेलाई
लु त्यसो भए म यो साइजो
हो।
असजिलो भयो,
हेर्नु थालेँ ल।
अब यहाँ चाहिँ यस्तो हो कि यो प्लेटफर्ममा मान सम्मान खोज्न आउने होइन, मन
त्यही भएर आफ्नो बाटो आफै लगाउनु।
ए राक्षसी, मलाई मान सम्मान, तपाईँहरू कस्तो मलाई मात्रै अट्याक गर्नुहुन्छ, मलाई मान सम्मान चाहियो भनेको होइन क्या।
लागेको कुरा बोल्न आउने हो। होइन होइन होइन, स्पिकर प्यानलमा बोलेको मान्छेले केही कुराकानी गर्यो भने तपाईँ डिबेट गर्नुहोस्, तैँले किन यसो भनिस् भन्नुहोस् है।
त्यही त, मैले कमेन्टको उत्तर दिन पाउँदिनँ, कमेन्टको उत्तर दिन पाउँछु कि पाउँदिनँ? एकछिन भन्नु, कमेन्टको उत्तर दिन पाउँछु कि पाउँदिनँ?
अब कमेन्टको पनि पाउँछ।
हाम्रो
हाम्रो शिवचन्द्र डोनको स्ट्याटस पनि आएछ 2 घन्टा अगाडि, के भन्नु भएको छ उहाँले लगभग 2
यहाँ चाहिँ मलाई मेरो पोस्टमार्टम गरिसके, पोस्टमार्टम गरेर
ए प्रफिटै
यहाँ सुन्नुहोस् त राक्षस दाइ कति बोल्नु भएको तपाईँ
के आयो त रिपोर्ट भन्दा मेरो
प्रफिट म
यार, यत्रो यार।
नामको राक्षस निकालिसके हेर्नुहोस्।
गइहालेँ प्रफिटै प्रफिटै
त्यो भएर मैले राक्षस
ल मेरो सानो
म गइहालेँ
नाम राखेँ।
एउटा कुरा छ, सानो एउटा सानो कुरा मैले भने
तपाईँलाई थाहै छैन? ए पर्फेक्ट भाइ एकछिन चुप
प्रफिटै
तपाईँहरूलाई, त्यसपछि
लाउनुहोस् त तपाईँ।
प्रफिटै म गइहालेँ ल, म यहाँ क्रिकेट हेर्दैछु ल हैदराबादको। त्यो मलाई लिङ्क पठाउला त्यो म गएँ ल भाइ।
ल ल ल, तपाईँ क्रिकेट हेर्ने मान्छेलाई गाली आउँछ आउँछ, ल ल।
प्रफिटै मलाई लिङ्क पठाउला भनेको, खै ल पनि भन्दैन नाइ पनि भन्दैन।
हस् दाइ, हस् हस्।
ल म गएँ ल, म क्रिकेट हेर्दैछु।
यो हाम्रो शिवचन्द्र डोन दाजु चाहिँ एउटा 2 घन्टा अगाडि चाहिँ एउटा स्ट्याटस आएर छ। दाइले लगभग 15 दिन अगाडि पनि भन्नुभएको थियो, मैले मेरो भ्रमण चाहिँ 16 दिनको भ्रमण गर्नको लागि चाहिँ म निस्किसकेँ भनेर। र आजको दिनमा उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि, भ्रमणलाई अझै एक हप्ता लम्ब्याउनुहोस् त मित्र, बरु भ्रमणको सबै खर्च हामी बेहोर्छौँ भन्नुहुन्छ मित्रहरू। अकस्मात किन यस्तो खालको स्किम प्रस्तुत गरेका हुन् त मित्रहरूले, खै मैले त कुरै बुझिनँ। हेर्नुहोस् माहौल धेरै राम्रो हुँदै गइसकेको छ, माहौल जताततै एकदमै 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 राम्रो भइसकेको छ। र मै हो तपाईँहरूलाई भन्ने मान्छे यहाँ आएर बजार हान्जो राजाले भने भन्दा पनि सुन्दर छ भनेको लगभग 12-15 दिन भइसक्यो। धन्यवाद।
प्रफिटजी धेरै खुसी नहुनुहोस् न, यस्तो खुसी भएपछि डर लाग्छ हामीलाई। अब छोडिदिनुहोस् बजारलाई उसकै सुरमा, अरू गफ गर्नु ल।
हेलो राजाले त 2300 भन्नुभएको थियो, उहाँको कुरा छोड्नुहोस्। बजार चाहिँ 1.5 महिना 2 महिनाभित्रमा 3200 क्रस गर्छ। हेर्नुहोस्, मेरो पनि ठोकुवा हो यो। ठोकुवा भनेर अब एकदम म चाहिँ साह्रै त्यस्तो चाहिँ ऊ चाहिँ होइन, तर पनि छन् यसमा केही न केही भित्री कुराहरू पनि छन्, हामीले देखिन्छ बुझिन्छ पनि।
पर्फेक्टजीले आइतबार फालेर अनि फेरि बजार अर्को कुरा ल्याउने हो है। यो चाहिँ थाहा छ, पर्फेक्टको बानी थाहा भइसक्यो।
दाइ त्यस्तो कुरा नगर्नुहोस् है, यो 2-4 दिन 2-4 महिनाको लागि
होइन बजार अब
अब तपाईँहरू सन्डे मन्डे अनि 2780 2800मै रोकिन्छ, माथि
चाहिँ म बजारमा आएको होइन।
700 दिन चाहिँ के को 700 दिन के को?
जाँदैन भन्नुहुन्छ भने तपाईँहरू नि अबको यो मिनी बुलमा चाहिँ छुटेको चाहिँ म घोषणा गरिदिन्छु है आजै। यो पटक यस्तो हुन्छ बजार।
मिनी बुल होइन दाइ, मिनी बुल होइन, यो हाम्रो अमूल्य दाइले चाहिँ अब लगभग तपाईँको थर्ड वेभको कुराहरू आइरहेछ होइन, तपाईँहरूलाई थाहा छ कि नै? थर्डको थर्ड जाँदैछ हेर्नुहोस्, ए थर्डको थर्ड होइन, यो चाहिँ थर्डको यो के भन्छ यसलाई चाहिँ 1 2 ABC correction पुरा भएर तपाईँको 2 सकेर थर्डको थर्ड अफ थर्ड जाँदैछ भन्नुहुन्छ हाम्रो अमूल्य दाई पनि। हेर्नुहोस् थर्ड अफ थर्डमा चाहिँ भयङ्कर हुन्छ, सुनामी आउँछ, काण्ड मचिन्छ, हुरिकेन आउँछ, के के हुन्छ हुन्छ हेर्नुहोस् यहाँ।
हुन्छ, सोत्तर पर्नेहरू सोत्तर पर्दै जान्छ, कमाउनेले कमाउँछ। यहाँ त रमाइलो पो हुँदैछ त, अब हेर्दै जानुहोस् आइतबारदेखि बजार।
यो वेबमा तपाईँको किता छैन भने
कमाउनलाई नि किता चाहियो नि त राक्षसजी, किता चाहिँ नहुने नि कमाउँछ।
होइन, अब त्यो त मैले भनिरहेको छु त, मैले एक हप्ता अगाडिदेखि भनेको छु 200देखि 350को स्टक आँखा चिम्लेर किन्नुहोस् भने हो। त्योभन्दा माथि किन्नेलाई पनि आफ्नो धन पैसा अनुसार क्षमता अनुसार किन्न पाइयो, तर पनि ती भनेका अलरेडी माथि पुगिसकेका स्टकहरू हुन् है। अब तपाईँको चाहिँ अब समानान्तर तपाईँ हामी जस्तो पब्लिकले हेर्ने भनेको सानो कित्ता र सानो ब्यालेन्स, थोरै प्राइस भएको कुन स्टक छ त्यो हो होइन।
ल है, जतिखेर नि 350 भन्दा भन्नुभयो भने राक्षसी म चाहिँ सुतेँ अरे, यस्तो कुरा म सुन्दिनँ। 300 भन्दा माथिका चाहिँ कम्पनी होइन ती चाहिँ पर्दैन जस्तो गर्नुभयो।
होइन, 350सम्म त नि हेर्नुपर्छ, किन भन्दा अहिले बुलिस स्टकहरू पनि छन् होइन, त्यो हिसाबले अब 350सम्म पनि त्यति बेकार होइन।